आज मेरो वचनको शीर्षक के छ भने परमेश्वरलाई मनपर्दो आराधना कसरी गर्ने। परमेश्वरलाई मनपर्दो आराधना। आज धेरै जस्तो मान्छेहरूको सोचमा के हुन्छ भने आराधना भनेको अगाडि आउने, जस्तै आज को को थियो अगाडि, मन्जिल, सपना अनि सोचन, अनि आज अरू अरू छैनन् कति दुई तिनजना जति छन् नि यतिजनाले चाहिँ भजन गाउने र उनीहरूले नै उनीहरूकै भाग हो आराधना गर्ने, अनि उनीहरू चाहिँ आराधक हो, उनीहरू चाहिँ आराधना गर्ने गुरु हो भन्ने सोचिरहन्छ क्या मान्छेले। कतिजनाले चाहिँ थाहा नै पाएको हुँदैन आराधक को हो, आराधना भनेको के हो, आराधना कसरी गरिन्छ, अनि आराधना गरिसकेपछि हाम्रो जीवनमा कस्तो किसिमको छुटकारा, आशिष, परमेश्वरको अनुग्रह कसरी बगेर आउँछ भन्ने कुरा धेरैलाई थाहै छैन, होइन? त्यही भएर यसको बारेमा मलाई बोल्नको लागि धेरै पहिलादेखि नै अगुवाई भइरहेको थियो, तर त्यति बेला मैले त्योभन्दा अरूलाई अझ प्राथमिकता दिएर अरू बोलेँ। तर यो पटक चाहिँ मैले अरू रोज्न खोज्दाखेरि पनि मलाई यो चाहिँ बोल्ने धेरै अगुवाई किन भयो त भन्दा आज मण्डलीमा धेरैजना मान्छेहरू हुनुहुन्छ जसलाई आराधना भनेको के हो नै थाहा छैन। तपाईँलाई थाहा छ बाइबलमा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको नै आराधना, प्रशंसा हो। आराधना भनेको प्रशंसा हो क्या। आराधना भनेको जस्तै आराधना गर्नु, आराधना गर्नु भन्छन्, धेरै जस्तोको सोचमा के हुन्छ भने आराधना गर्नु भनेको नै भजन गाउनु। जब हुन्छ नि चर्चमा आधा घन्टादेखि लिएर 45 मिनटसम्म पुरा गिटार बजाएर हालेलुया भन्नु मात्रै आराधना भन्ने सोचिरहेको हुन्छ क्या। तर तपाईँलाई थाहा छ बाइबलमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नै के हो त भन्दा आराधना हो। तपाईँलाई थाहा छ एउटा कुरा, जब म अहिले जस्तै वचन बोल्दैछु नि, मैले वचन बोल्नु चाहिँ के हो त भन्दाखेरि मैले तपाईँहरूको लागि र मेरो लागि बोलेको क्या। वचन चाहिँ अरूको लागि बोलिन्छ भने यस्तो रहस्यको कुरा के त भन्दा आराधना भनेको परमेश्वरको लागि गरिन्छ। आमेन। आज मान्छे धेरै कुरा बुझ्दैन, मुख्य भाग वचन हो, मुख्य भाग वचन हो भन्छ होइन, हामी मुख्य भागमा आएका छौँ भन्छ, तर सबैभन्दा मुख्य भाग चाहिँ आराधना हो क्या। आराधनामा चाहिँ के गरेर आउँछ, यता पुर्नुको हेरेर आउँछ, उता पुर्नुको हेरेर आउँछ, आफ्नो बच्चालाई केही खानेकुरा खुवाएर आउँछ, बाहिर भित्र गएर आउँछ, कसैलाई प्याट्ट हानेर आउँछ, आफ्नै धुनमा हुन्छ। आराधना भनेको खासै मुख्य होइन नि त, अगाडि त बजाइरहेको छ नि त, उनी आराधना त उनीहरूले गरिरहेछ नि त भन्ने हुन्छ क्या। धेरै जस्तोको सोच चाहिँ के हुन्छ भने ऊ अगाडि मन्जिलले बजाइरहेछ नि त, आराधना भनेको त्यही हो भन्ने हुन्छ। तर विशेष गरेर आराधना के हो त आज त्यो हामी हेर्नेछौँ है त। मैले अघि पनि भने वचन हामी अरूको लागि बोल्छौँ। अहिले मैले वचन बोल्दैछु नि, यो वचन मैले वास्तविक भन्ने हो भने तपाईँहरूको लागि बोलेको प्लस मेरो लागि पनि बोलेको, किनभने वचन दुई धारे तरबार हो, दुइटैलाई काट्छ, दुइटैलाई लाग्छ होइन। आराधना भनेको के त भन्दाखेरि बजाउने गाउने मात्रै आराधना होइन। आराधना भनेको के त भन्दा एकदमै मुख्य भाग हो। आराधना भनेको सबभन्दा मेन। तपाईँलाई थाहा छ जब मान्छे आराधनामा एकदमै धेरै गहिरिन्छ नि, धेरै गहिरिन्छ नि, बन्धनहरू टुट्छ, बन्धनहरू साँच्चीकै टुट्छ। समस्याका बन्धनहरू, हरेक किसिमका पहाडहरू चाहिँ आराधनाले भत्काउँछ। आमेन। आराधनाले भत्काउँछ। यदि हामीले चाहिँ साँचो आराधना गर्यो भने के हुन्छ त भन्दा परमेश्वरको महिमा मात्रै हुँदैन। हामी कतिपल्ट अघि भर्खरै मैले भने वचन चाहिँ अरूको लागि बोलिन्छ, आफ्नो लागि बोलिन्छ, किनभने हामीलाई वचन चाहिन्छ। तर आराधना चाहिँ परमेश्वरसँग गरिन्छ, परमेश्वरको लागि गरिन्छ। आमेन। बाइबलमा भन्छ जहाँ कि दुई तीनजना मेरो नाउँमा भेला हुन्छ तिनीहरूको माझमा म हुन्छु भन्नुभएको छ होइन। अनि हाम्रो माझमा हुनुहुन्छ, अनि त्यति बेला उहाँ हाम्रो माझमा हुनुहुन्छ भने हामी के गर्दैछौँ, कसरी आराधना गर्दैछौँ? आराधनाको कुरा नै के रहेछ भन्दा प्रशंसा, धन्यवाद भनेको आराधनाभित्र आउँछ। धन्यवाद, प्रशंसा भनेको आराधनाभित्र आउँछ। अनि हामीलाई चाहिँ जीवनमा मनपर्दो आराधना गर्नुको लागि, परमेश्वरलाई धेरै मनपर्दो आराधना प्रशंसा गर्नको लागि कसरी गर्ने त धेरै थाहा छैन नि त, धेरैलाई थाहै छैन। धेरैलाई कस्तो थाहा छ त भन्दा अगाडि बस्नेहरूले मात्रै आराधना गर्छ भन्ने छ। हाम्रो नजरमा जस्तै हामी यहाँ पहिला बसेर हुन्छ, यहाँ बस्छौँ नि हामीहरू, अगाडि चार पाँचजना आउँछ नि होइन। हाम्रो नजरमा के लाग्छ भने यिनीहरू अगाडि गएको छन्, यिनीहरू बजाइरहेछन्, यिनीहरूले बिगार्छन् कि, अब यिनीहरूलाई गाउँदाखेरि अरूले हेर्छ कि बिग्रिन्छ कि भन्ने डर हुन्छ नि होइन हाम्रो नजरमा। तर तपाईँलाई थाहा छ परमेश्वरले माथिबाट हेर्नुहुन्छ नि, को पुलपिटमा उभिरहेछ, को बजाइरहेछ, को गाइरहेछ हेर्नुहुन्न क्या। कोले साँचो भित्री हृदयबाट मलाई प्रशंसा चढाइरहेछ त्यो हेर्नुहुन्छ। आमेन। उहाँले चाहिँ भित्री हृदयबाट चाहिँ भित्रबाट कसले मलाई धन्यवाद दिइरहेको छ, कसले मेरो गुणगान गाइरहेको छ, कसले मेरो महिमा गरिरहेको छ त्यो हेर्नुहुन्छ। हामीले पो त यहाँ त एउटा नियम सिस्टम हो नि त, उनीहरूले बजाउने, उनीहरूले त लिड गरेको क्या, अगाडि जति आउँछ नि उनीहरूले त लिड गरेको। साँचो आराधक भनेको त्यो हो जो सत्यतामा आराधना गर्छ, भित्रदेखि हृदयदेखि जसले गर्छ नि। हामी एक एकजना परमेश्वरको नजरमा आराधक हो। आमेन। तर हामीले के बुझिरहेको छ भने अगाडि गएर गिटार बजाउने, ड्रम बजाउने र गाउनेलाई मात्र आराधक सोचिरहेको हुन्छ क्या। कतिपल्ट कतिले सोच्छ होला मैले अगाडि जान पाएन, त्यत्रो सिकेको थिएँ भन्ने पनि हुन्छ होला कतिपल्ट होइन।
त्यो मान्नै पर्दैन। हामी जहाँ छौँ नि त्यो ठाउँमा यदि हृदयबाट हामीले आराधना गर्छौँ भने अगाडिले गर्ने भन्दा परमेश्वरले त हाम्रो हृदय हेर्नुहुन्छ नि त। हामी पो त यहाँ अगाडिबाट बजाउनेको हेर्छौँ, तर परमेश्वरले चाहिँ सत्यतामा हृदयदेखि परमेश्वरलाई महिमा र आदर चढाउनेलाई, उहाँलाई भक्ति दिनेलाई, उहाँको गुणगान गाउनेलाई, हृदयदेखि गर्नेलाई मात्रै परमेश्वर हेर्नुहुन्छ। आमेन। अनि मैले आज त्यही भन्न खोजेको, आराधना भनेको, अब फेरि म भन्छु, आराधना भनेको मण्डलीमा शनिबारको दिन अगाडि दुई तिनजना उभिएर के भन्छ गिटार बजाउने, ड्रम बजाउने, आधा घन्टादेखि 45 मिनटको समयलाई मात्र आराधना भनिँदैन। आराधना भनेको बिहान हामी उठेदेखि साँझ हामी नसुत्दासम्म, अब निदायो भने त सक्यो होइन, ननिदाउँदासम्म हाम्रो व्यवहारले के गर्छ त्यो पनि आराधना हो। आमेन। हाम्रो व्यवहारले के गर्छ त्यो पनि आराधना हो। बिहान उठेदेखि हामीले के के गरिरहेछौँ तपाईँलाई थाहा छ? हामी हिँड्दा पनि आराधना गरिरहन्छौँ, बोल्दा पनि आराधना गरिरहन्छौँ। हामी हाम्रो जीवनबाट जे जे देखाइरहेछौँ नि त्यो नै आराधना हो क्या। चर्चमा आएर शनिबारको त्यो पनि हप्तामा एक दिन आएर धन्यवाद येशू, धन्यवाद येशू भनेको मात्रै आराधना सोचिरहन्छ, तर त्यो होइन। हामीले बिहानदेखि साँझसम्म गरिरहेको क्रियाकलाप नै आराधना हो। हामीले त्यति बेला के गरिरहेछौँ? आज धेरै जस्तो मान्छेको सोच नै के हुन्छ भने म चर्चभित्र आराधना गर्छु किनभने परमेश्वर चर्चभित्र मात्र देख्नुहुन्छ। होइन, चर्चभित्र त आधा घन्टा हो, त्यो बढीमा देखाउने पास्टरले र अरू विश्वासीले देख्छ, अरू व्यक्तिले देख्छ, तर अरू छ नि 24 घन्टा चाहिँ परमेश्वरले देख्नुहुन्छ। आमेन। त्यो भएर हामीले चाहिँ कस्तो किसिमको आराधना गर्दैछौँ आज हामी सिक्नेछौँ। हामी कस्तो बाटो छौँ, यो अनुसार हामीले आराधना गरेका छौँ कि छैनौँ। यदि गरेका छौँ भने परमेश्वरलाई धेरै धन्यवाद, परमेश्वरको महिमा भएको होस्। यदि गरेका छैनौँ भने आज हामी सिक्नेछौँ र त्यो अनुसार आफ्नो जीवनलाई ढाल्नेछौँ। आमेन। किनभने वचन नै के हो त भन्दा हामीलाई डोर्याउने एउटा बाटो हो। हामी कसरी हिँड्नुपर्ने, कसरी चल्नुपर्ने, कसरी बोल्नुपर्ने, आज हामी त्यही सिक्नेछौँ। अब एक नम्बर म भन्छु, पहिला म आराधनाको कुरा मात्रै गर्दैछु है त। उहाँको डर र भयमा हिँड्नुलाई नै साँचो आराधना भनिन्छ। आमेन। उहाँको डर र भयमा हिँड्नु, उहाँलाई धन्यवाद दिएर आधा घन्टा प्रार्थना गर्नुलाई मात्रै आराधना भनिँदैन। आराधना भनेको मेन कुरा उहाँको डर र भयमा हामी अरू बेला हिँडेको छ कि छैन, अरू बेला हिँडेको छ कि छैन, त्यसले चाहिँ एकदमै धेरै म्याटर गर्छ। परमेश्वरको डर र भयमा हिँड्नु। दोस्रोमा छ उहाँको मनपर्दो काम गर्नु साँचो आराधना हो। उहाँले एउटा कुरा चाहिराख्नु भएको छ, हामी यदि अर्कै कुरा गर्छौँ भने त्यो आराधना होइन। अरू बेला है, फेरि त्यो अघिको आराधनाको कुरा गरिरहेको छैन मैले। अघिको आराधना जो हामीले गऱ्यौँ लगभग आधा घन्टादेखि 45 मिनट गऱ्यौँ, त्यसको कुरा गरिरहेको छैन। हामीले अरू बेला उहाँको मनपर्दो काम गरिरहेका छौँ कि छैनौँ, यदि उहाँको मनपर्दो र उहाँको आज्ञा पालन गरिरहेका छौँ भने त्यो चाहिँ साँचो आराधना हो। कतिपटक चाहिँ हामी मुखले आदर गर्छौँ क्या, धन्यवाद येशू, धन्यवाद येशू भन्छौँ, तर मुख चलिरहन्छ, दिमाग चाहिँ अर्कैतिर चलिरहन्छ क्या, अरूकै बारेमा सोचिरहन्छ, अरूकै बारेमा कल्पना गरिरहन्छ। यदि नकारात्मक कल्पना होस् या सकारात्मक कल्पना होस्, जस्तो सुकै भए तापनि हाम्रो मुखले आराधना गरेको परमेश्वरलाई मन पर्दैन। हामी मानिसलाई जस्तै हुन्छ नि, म मानव गीताको प्रशंसा गर्न सक्छु होइन, गीतालाई आहा गीता तिमी यति राम्रो, उस्तो राम्रो, यस्तो राम्रो भनेर मैले मुखले भन्छु। कतिपटक गीतालाई पत्याउनु पनि लाग्छ होला, मैले मनमा नै अर्कै पनि भने उसले पत्यार पनि लाग्न सक्छ क्या, हो किन भन्नुहोस् त? गीता यस्तो छ उस्तो छ भनेर मुखले र मैले उसको प्रशंसा गरेँ भने ऊ पत्याउँछ, किनभने उसले मेरो हृदय पढ्न सक्दैन। तर मेरो परमेश्वर यस्तो हुनुहुन्छ, उहाँ हृदय पढ्न सक्नुहुन्छ। परमेश्वरलाई आधा घन्टा महिमा महिमा धन्यवाद धन्यवाद भनेको खासै मतलब हुँदैन। उहाँले चाहिँ व्यवहारले धन्यवाद दियो कि दिएन, यसले व्यवहारले यसले मेरो प्रशंसा गरिरहेको छ कि छैन त्यो हेर्नुहुन्छ। आमेन। अरू बेला हामीले व्यवहारले कस्तो गरिरहेछौँ, मुखले एउटा व्यवहारले अर्को गरेको मान्छेलाई त मन पर्दैन, परमेश्वरलाई मनपर्छ। हामी कतिपल्ट भन्छ नि, त्यो त त्यसको त गफाडी मात्रै हो, त्यो भित्र कस्तो अर्कै छ भन्छ नि। हामी मान्छे क्या, जो कि हामी हृदय पढ्न सक्दैनौँ, हामीलाई हृदयको कुरा थाहै हुँदैन, तर पनि हामी पढिरहन्छौँ कतिपटक भने परमेश्वर त हामीले माग्नुभन्दा, हामीले बोल्नुभन्दा, हामीले भन्नुभन्दा पहिल्यै हामीले के बोल्दैछ, यसले के गर्दैछ सबै थाहा पाउनुहुन्छ। त्यो भएको भएर परमेश्वरलाई मुखले आदर होइन, मुखले आराधना होइन, मुखले प्रशंसा होइन, हाम्रो व्यवहारले आराधना र प्रशंसा गरौँ। आमेन। यदि जब हामीले मुखले नभइकन आराधना जीवनले व्यवहारले गर्छौँ नि, त्यसको जीवन त्यस्तो हुनै सक्दैन, त्यस्तो हुनै सक्दैन। तपाईँलाई थाहा छ दियाबलसलाई सबैलाई थाहा छ, दियाबलसको बारेमा भन्नु पर्दैन। लुसिफर, अहिले मन्जिलले गीत गायो नि, यहाँ मन्जिलले गीत गायो नि होइन, किनभने उसले लिड गरेको हो क्या, उसले यहाँबाट त्यस्तै गरेर लिड गर्थ्यो क्या लुसिफरले। यति राम्रो गाउँथ्यो, यति राम्रो बजाउँथ्यो, अब उसको प्रशंसा गर्न सकिन्न। सबै उसको मुनि थियो। स्वर्गदूतहरू छ नि, स्वर्गदूतहरूको पनि स्वर्गदूत उसको मुनि यति धेरै स्वर्गदूतहरू थियो, ऊ चाहिँ परमेश्वरभन्दा मात्रै तल थियो क्या। यति राम्रो गाउने बजाउने गर्थ्यो उसले, कला मात्रै रहेछ उसको त, व्यवहारले गर्नै सकेन। गर्न सक्यो त? व्यवहारले गर्नै सकेन। जब उसले मुखले मात्रै आराधना गर्न थाल्यो, व्यवहारले गर्न थालेन, अनि के भयो सबैलाई थाहा छ, पतन भएर आज शैतानको सबभन्दा मेन शैतान भएर हिँडिरहेछ। त्यो भनेको के हो त भन्दा मुख एकतिर छ, व्यवहार अर्कैतिर छ। अनि परमेश्वरले मुख एकतिर व्यवहार अर्कोतिर भएको मन पराउनुहुन्न। परमेश्वरले व्यवहार मुख सबै एक एक अङ्ग प्रत्यङ्ग एक भएर उहाँको महिमा गरेको चाहनुहुन्छ। आमेन। अनि जब त्यसरी गर्छौँ नि, अब बल्ल हामी आशिष देख्न थाल्छौँ। अनि आराधना गर्नु भनेको नै के हो त भन्दा प्रशंसाको एउटा सर्वश्रेष्ठ रूप हो क्या आराधना भनेको। आराधना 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 त भन्न हुन्छ। आराधना भनेको के हो त भन्दा आराधनाभित्र अघि नै पनि मैले भने धन्यवाद प्रशंसा परे जस्तै प्रशंसाको एउटा सर्वश्रेष्ठ रूप नै आराधना हो क्या। प्रशंसा एकदमै महिमा। अनि प्रशंसा के को गर्ने त भन्दाखेरि आफ्नो जीवनमा दुःख सुख विगतलाई कति मान्छेले सबैले पल्टेर हेर्छ, तपाईँले पनि हेर्नुहुन्छ होला, मैले पनि हेर्छु, आफ्नो अहिले वर्तमान पनि हेर्छु, भविष्य पनि हेर्छौँ नि त हामी कतिपल्ट, किनभने यस्तो हुन्छ यस्तो हुन्छ भनेर हामी घोषणा गरेर आउँछ। अनि त्यो घोषणा गर्ने क्रममा हामी विगतलाई वर्तमानलाई जब हामी फर्केर हेर्छौँ नि, परमेश्वरको त्यस्तो महान प्रेम देखेर हामी परमेश्वरप्रति के हुन्छौँ, धेरै धन्यवादी हुन्छौँ होइन, धन्यवादी हुन्छौँ। तर त्योभन्दा मेन चाहिँ उहाँको चरित्र, उहाँको गुणको हामी आराधना गर्नु आवश्यक रहेछ। किनभने कतिपटक त हाम्रो जीवनमा नराम्रो पनि त भइरहन्छ नि त। यसको मतलब धन्यवाद राम्रो कुरा भएको बेलामा चाहिँ धन्यवाद, जस्तै मैले हिजो हाम्रो वचनमा पनि मैले हल्का धन्यवादको बारेमा बोलिरहेको थिएँ। मैले तपाईँ आज के कुराको लागि धन्यवाद दिनुहुन्छ भनेर सोधेँ हरेकलाई, त्यहाँ सबैले राम्रो कुराको लागि मात्रै धन्यवाद दिनुभयो, राम्रो कुराको लागि मात्रै होइन। मैले पनि राम्रो कुराको लागि मात्रै धन्यवाद दिएँ। मैले भन्न खोजेको कुनै दिन नराम्रो भयो यसको मतलब परमेश्वर धन्यवाद नदिने। हामी चाहिँ हरेक परिस्थितिमा धन्यवाद दिन सक्नुपर्छ। आमेन। जस्तो सुकै अवस्थामा पनि धन्यवाद, प्रशंसा, महिमा दिन सक्नुपर्छ। त्यो नै मेन आराधना हो। आमेन। त्यो नै मेन आराधना हो। अब अर्को कुरा भन्छु आराधना। अब आराधनाको त कुरा भयो, आराधना भनेको के हो हामीले बुझ्यौँ। अब अर्को कुरा हेर्नुहोस् है, आराधना कसले गर्ने? आराधना कसले गर्ने? गीत गाउन आउने, बजाउन आउनेले मात्रै गर्ने कि अरू कसले गर्ने? आराधनाको हो, उनीहरू त आराधना गर्छ, उनीहरू त आराधनाको ग्रुपहरू हो भन्छ होइन कतिपटक। आफूलाई पनि थाहै हुन्न, मलाई किन गाउने आउन्न बजाउनु। अब त्यस्तो कुरा गर्ने भने त पास्टर बोला आउँदै आउनु झन्, आउँछ त आउन्न, तर पनि उहाँले गाउनुहुन्छ। किनभने परमेश्वर सुर्ताले हेर्नुहुन्छ र परमेश्वर हृदय हेर्नुहुन्छ क्या। परमेश्वर सुर्ताले हेर्नुहुन्न नि त। परमेश्वर त हरेकजनालाई चाहिँ आफ्नो वरदान दिनुपर्छ। कोही गाउनमा छ, कोही बजाउनमा छ, कोही बोल्नमा छ, कोही प्रार्थना गर्नमा छ, कोही दिनमा छ, कोही सुसमाचार सुनाउनमा छ, प्रचार गर्नमा छ, कोही रेखदेख गर्नमा छ। परमेश्वरले हामीलाई त जस्तै हाम्रो शरीरमा हेऱ्यो भने पनि हाम्रो अङ्ग प्रत्यङ्ग अलग अलग छन् नि त होइन, त्यस्तै गरेर यिनीहरूको काम पनि त अलग छ नि त। त्यस्तै गरेर मण्डलीमा हामी भएका हरेक एक एकको काम अलग छ। तर यसको मतलब हामी आराधना गर्ने होइन, हामी त मलाई त गाउनु न बजाउन भन्न मिल्दैन। हामी एक एक चाहिँ आराधना गर्ने हो। आमेन। यहाँ भन्छ हरेक कसले आराधना गर्ने भन्नेमा चाहिँ हरेक प्राणीले परमेश्वरको आराधना गर्नुपर्छ। आमेन। तपाईँ कसैले पढिदिनुहोस् भजन सङ्ग्रह 145 को 21 र भजन सङ्ग्रह 148 को 11 देखि 13 सम्म दुईजना निकाल्नुहोस्, दुईजना ठुलो स्वरले पढ्नुहोस् है।
मेरो मुखले परमप्रभुको प्रशंसामा बोल्नेछ, प्रत्येक प्राणीले सदा सर्वदा उहाँको पवित्र नाउँको प्रशंसा गरून्।
आमेन। प्रत्येक प्राणीले, हरेक प्राणी, प्राणी भनेको फेरि मानिस मात्रै हुँदैन है, प्राणी जीवित भएको हरेक प्राणीले चाहिँ परमेश्वरको प्रशंसा, परमेश्वरको आराधना गर्न आवश्यक छ। आमेन। अब यहाँ हामीले के बुझ्यौँ त भन्दाखेरि यहाँ अगाडि आएर आराधना गर्ने मात्र होइन, हरेक एक एकजनाले चाहिँ आराधना गर्न आवश्यक छ। हामी एक एकजना चाहिँ के हो त भन्दा परमेश्वरका आराधक हौँ। आराधक भनेको आराधना गर्ने। आमेन। हामी चाहिँ हरेक एक एक के हौँ त परमेश्वरको आराधना गर्ने आराधक हौँ। अर्को पढिदिनुहोस् 148 को 11 देखि 13।
पृथ्वीका राजाहरू र सारा जातिहरू, राजकुमारहरू र सारा शासकहरू, युवकहरू र कन्याहरू, वृद्ध र बालकहरू परमप्रभुको प्रशंसा गर। यिनीहरू सबैले परमप्रभुको प्रशंसा गरून्, किनकि उहाँको नाउँ मात्र महान छ।
आमेन। वृद्धदेखि बालकसँग, राजादेखि जनतासम्म जसले पनि के गर्नुपर्ने हुन्छ त परमेश्वरको प्रशंसा, परमेश्वरको महिमा गर्नुपर्ने हुन्छ। आमेन। परमेश्वरको प्रशंसा, परमेश्वरको महिमा गर्नुपर्ने हुन्छ, किनभने हामी सबै उहाँका आराधक हौँ, उहाँका हातका सृष्टि हौँ। हामीलाई बनाउनुको उद्देश्य नै उहाँलाई महिमा दिनलाई, उहाँलाई प्रशंसा दिनलाई हो।
के दिनलाई हो? उहाँलाई महिमा र उहाँलाई प्रशंसा, आराधना दिनको लागि, आराधना गर्नको लागि नै हामी सिर्जिएका हौँ। अनि अर्को भन्छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गर्नुपर्छ। भजन सङ्ग्रह 150 को 6, ठिक भन्नुभयो। भजन सङ्ग्रह 150 को 6 ले भन्छ, हरेक प्राणी जसमा सास छ, सास हुने हरेक प्राणीले, जीवित जीवातले चाहिँ के गर्न आवश्यक छ? परमेश्वरको प्रशंसा गर्नुपर्छ। परमेश्वरका हरेक जनले चाहिँ परमेश्वरको आराधना गर्नु। परमेश्वरका जन भनेको हामीहरू। परमेश्वर नचिनेकोले नि परमेश्वर प्रशंसा गर्नुपर्छ भन्छ। तपाईँलाई थाहा छ, रुख बिरुवा पनि जीवित हुन्छ नि। फेरि ढुङ्गा माटो बाहेक यो रुख जीवित, यिनीहरू पनि जीवित हो। थाहा पाइराख्नुहोस् है, यिनीहरूले पनि परमेश्वरको। त्यही भएर एउटा गीत छ नि, त्यो उसको रमाउने कारण भन्छ नि, रमाउने कारणमा त्यहाँ कुरा गरेको छ क्या, यी पातहरूको उसको कुरा नि गरेको छ। भन्न खोजेको के भन्दा हरेकले परमेश्वर प्रशंसा गर्छ। एउटा कुन भजनमा थियो, के भन्छ, उसमा वचनमै छ, रुखहरूले चाहिँ ताली बजाउँछ अरे क्या। त्यो ताली बजाउनु भनेको के थाहा छ? प्रशंसा गर्नु, परमेश्वरको सृष्टि। झन् हामीले झन् कति धेरै ताली बजाउनु पर्ला। आमेन। परमेश्वरलाई एक दिन जोरले ताली बजाएर अहिले एकछिन धन्यवाद दिउँ त परमेश्वरलाई। परमेश्वरले हामीलाई जीवित राख्नु भएको छ, परमेश्वरले हामीलाई यहाँ ल्याउनु भएको छ। आज कतिजना मान्छेहरू यस्तो ठाउँमा आउन पाएको छैन। आज कतिजना मान्छे मरेको छ, कतिजना रोगी छ, कतिजना दुखित अनि पीडित छ। तर परमेश्वरलाई धन्यवाद, हामी सुरक्षित छौँ, हामी आशिषित छौँ, हामी यो ठाउँमा छौँ। आमेन। परमेश्वरको महिमा भएको होस्। अनि अर्को छ, धर्मीजनले परमेश्वरको महिमा गर्न आवश्यक छ। अनि उद्धार पाएकाहरूले परमेश्वरको आराधना गर्नुपर्छ। हामी को हौँ? उद्धार पाएका। आमेन। हामी को हौँ? उद्धार पाएका, नरकबाट छुटकारा पाएर स्वर्गतिर नागरिकता पाएर सरेका। भन्न खोजेको हामीले नरकबाट छुटकारा भएर स्वर्गतिर सराई बसाइ गरेका, बसाइ सराई गरेका हामी को हौँ त? उद्धार पाएका नागरिक हौँ। अनि हामीले झन् कति धेरै प्रशंसा गर्नुपर्छ। अस्ति भर्खर पास्टरबाले भन्दै हुन्थ्यो, शान्तिले बप्तिस्मा लगेको बेला शान्ति र उहाँको भाइ भरतले, यसको महत्त्व तपाईँले अहिले बुझ्नुहुन्न, जुन दिन तपाईँ स्वर्गमा जानुहुन्छ नि। तर उहाँले बुझ्नु त भएको थियो, त्यति बेला आँखाबाट आँसु त झार्दै हुनुहुन्थ्यो, तर पनि उहाँले भन्दै हुनुहुन्थ्यो, तपाईँ यसको महत्त्व अहिले बुझ्नुहुन्न, जब यहाँ आगो आगो हुन्छ, जब परमेश्वरलाई नचिनेका मान्छेहरू त्यहाँ कुदिरहेका हुन्छन्, आगोमा गइरहेका हुन्छन्, आफू चाहिँ धन्यवाद धन्यवाद हालेलुया भन्दै जब स्वर्गतिर गइरहेको हुन्छ नि, त्यति बेला बल्ल महत्त्व बुझिन्छ अरे क्या। त्यति बेला बल्ल महत्त्व पुगिन्छ। हामी साँच्चीकै भन्यो भने हामी साँचो आराधक हो क्या। हामीले अरू कुराको लागि होइन, परमेश्वरलाई एउटै रिजन काफी छ, हामी नर्कबाट छुटकारा भएर स्वर्गमा बसालिएका नागरिक हौँ। आमेन। अहिले हामी यहाँ बसेको भए तापनि हामी चाहिँ स्वर्गका नागरिक हौँ। हामी साँच्चीकै अहिले मरे तापनि, भोलि मरे तापनि, 120 वर्षपछि मरे तापनि हामी कहाँ जान्छौँ? स्वर्ग जान्छौँ भन्ने कुरा हामीलाई थाहा छ। त्यो भएर हामी धेरै धन्यवादी हुनुपर्छ। परमेश्वरमा आराधना हामीले बिहानदेखि साँझसम्म गरि नै राख्नुपर्छ क्या, गनगन होइन। कतिपटक चाहिँ हामी सानो कुरा मिस्टेक भयो, गल्ती भयो, आफ्नो जीवनमा भएन भने हामी त्यही कुरालाई लिएर गनगन गरेर आउँछ, परमेश्वरलाई तपाईँ कहाँ हुनुहुन्छ भनिरहन्छ क्या, तपाईँलाई मानेको के काम लाग्यो भनिरहन्छ। तर तपाईँलाई थाहा छ, मेन कुरा चाहिँ तपाईँ स्वर्गमा जाँदै हुनुहुन्छ, अनन्तको स्वर्गमा, फेरि अनन्तको नर्कमा होइन। अनन्तको नर्क भनेको अस्ति म धेरैचोटि भन्छु, हामी संसारमा दुःख कष्ट हुँदा मलाई बहुत चाहिएन यो जिन्दगी, यो जिन्दगी चाहिँ म हार खाएँ, अब म आत्महत्या गर्न चाहन्छु भनेर हामी आत्महत्या गर्न सक्छौँ क्या संसारमा। तर नरकमा गइसक्यो भने यति धेरै दुःख रहेछ यहाँ त, ओहो किरा किरा, ओहो मलाई कस्तो पोल्यो, मलाई धेरै गाह्रो भयो, म आत्महत्या गर्छु भन्न पाउँछौँ नरकमा? अब आत्महत्या गरेर त नरक गइसक्यो, फेरि म आत्महत्या गर्छु कसरी भन्नु? त्यो भएको भएर हामी चाहिँ सबभन्दा मेन हामीले आराधना गर्नुको, परमेश्वरलाई प्रशंसा महिमा गर्नुको एउटा रिजन भनेको हामी नर्कबाट छुटकारा पाएर स्वर्गमा गएका छौँ। आमेन। अनि जो धन, मान, इज्जत, रुपैयाँ, सम्पत्ति, चङ्गाई भनेको त यो त एउटा बोनस हो क्या, बोनस। बोनस भनेर थाहा छ नि है, बोनस। अस्ति नै के भन्छ, रोधाहरू, गीताहरू काठमाडौँ एउटा ट्रेनिङमा जानुभएको थियो क्या। तपाईँले दिनमा यति एउटा बनाउनु भयो भने तपाईँलाई यति हजार तलब हुन्छ, अनि एक्स्ट्रा यति चाहिँ बोनस हुन्छ भन्थ्यो क्या। लास्टमा न बोनस न सोनस रहेछ। तर पनि भन्न खोजेको क्या, बोनस भनेको एक्स्ट्रा पाउने क्या, थप। अनि जो हाम्रो चङ्गाई, आशिष, रुपैयाँ, पैसा, धन, मान, इज्जत जति पनि छ नि, गाडी, बङ्गला, जति पनि जग्गा जमिन जे तपाईँ चाहनुहुन्छ नि, त्यो भनेको बोनस हो। त्यो चाहिँ आफ्नो विश्वासले तान्ने कुरा हो क्या। तर मेन कुरा हामीले उहाँलाई विश्वास गर्नुको, उहाँलाई आराधना गर्नुको, उहाँलाई भक्ति चढाउनुको एउटै रिजन काफी छ, हामी चाहिँ नरकबाट छुटकारा पाएर स्वर्गमा गएका नागरिक हो। आमेन। त्यो भएर हामी किन कन्जुसाइ गर्ने भने परमेश्वरलाई धन्यवाद दिनुको लागि, आराधना गर्नुको लागि। उनीहरूले त आराधना गरिरहेछ नि, म एकछिन बाहिर पिसाब फेरेर आउँछु भनेर हुन्छ, आधा घन्टा, त्यो आधा घन्टा प्रार्थना गर्ने, आराधना गर्ने, त्यही पनि पिसाब फेर्न जाने, दिशा फेर्न जाने, छोराछोरी यताउता गर्न थाल्यो भने अनि के मजा आयो त नि। तपाईँलाई थाहा छ, संसारमा हामी हुन्छौँ क्या, हामी मानिसहरू है।
संसारमा कसैले सानो काम गरिदिनु, तपाईँ कति राम्रो मान्छे, धेरै धन्यवादै भने कति धन्यवादी हुन्छ मान्छेप्रति पनि क्या। तर जो सर्वशक्तिमान परमेश्वर हामीलाई यति निस्वार्थी माया गर्नुहुन्छ, आजसम्म हामीलाई उहाँले जोगाएर बचाएर सुरक्षा शान्ति आशिष दिएर राख्नुभएको छ, उहाँलाई धन्यवाद दिन कन्जुसाइ गरेर आउँछ क्या। आराधना गर्नलाई कन्जुसाइ गरेर आउँछ, किनभने म आराधक होइन नि त, मलाई कहाँ गाउन आउँछ, बजाउन आउँछ, बजाउन आउँछ, मलाई गाउनै आउँदैन, म कहाँबाट अनि भन्ने हुन्छ। तर होइन, परमेश्वरले तपाईँको सुर ताल लय बजाउने सजाउने हेर्नुहुन्न। परमेश्वरले सबैभन्दा ठुलो कुरा के हेर्नुहुन्छ भने तपाईँको हृदय र उहाँप्रतिको भक्ति र उहाँप्रतिको प्रशंसा तपाईँले कस्तो गरिराख्नुहुन्छ त्यो बलले हेर्नुहुन्छ। अघि म यहाँ आराधना गर्दै थिएँ, म एकदमै धेरै, किन आज झन् आराधना झन् धेरै डुबिरहेको थिएँ, हा परमेश्वरलाई झन् धेरै महिमा दिइरहेको थिएँ मैले। पछाडिबाट बेसुरो आवाज पनि आइरहेको थियो, कति मजाले चिच्याएर गाइराख्नु भएको थियो। कसले भने एलिसेवा दिदीले, उहाँलाई ताली बजाइदिनुहोस् त, जसले ताली बजाउनु, उहाँले चाहिँ हृदयदेखि आराधना गर्दै हुनुहुन्थ्यो। आमेन। मैले उहाँको सुनिरहेको थिएँ, तर परमेश्वर झन् कति सुनिराख्नु भएको थियो होला, किनभने उहाँ ताली बजाउँदै एकदमै धन्यवाद दिइराख्नु भएको थियो। कतिजना मान्छे आराधनामा चाहिँ ध्यानै दिएर आउन्न क्या, ध्यानै दिएर आउन्न। बाइबलमा भन्छ जहाँ कि दुई तीन जना जम्मा हुन्छ नि, भेला हुन्छ नि, भेला भनेको जम्मा हुन्छ नि, त्यो ठाउँमा मेरो उपस्थिति हुन्छ भनेको छ। अस्ति हामी सूर्यजीको घरमा गएको थियौँ। हामी मानिस हो नि त, हामी गएको हामी कति आदर गरिराख्नु थियो, यो खानुहोस् त्यो खानुहोस्, यता खानुहोस् उता खानुहोस्, तातो पानीले हात धुनुहोस् चिसो हुन्छ, चिल्लो जान्न, कति आदर गरिराख्नु थियो होइन। अनि हाम्रै घरमा कोही मान्छे आयो भने पनि ओहो, कोही आउँदा भित्र इन्ट्री गर्दा बित्तिकै ओहो जय मसीह भने हामी उठ्छौँ नि होइन, बसेर कति आउनुभएको भन्दैनौँ नि त। हामी यदि आदर गर्छौँ भने हामी उठेर बस्नुहोस्, तातो खानुहुन्छ, पानी खानुहुन्छ, चिसो खानुहुन्छ, के खानुहुन्छ भने कति सोध्छौँ नि होइन हामी मानिसलाई क्या। मण्डलीमा वचनमा आफैले भन्नुभएको छ, जहाँ कि दुई तीनजना तिमी जहाँ भेला हुन्छ नि तिनीहरूको माझमा म हुनेछु भने। तर त्यति बेला मतलबै हुन्न, परमेश्वर आएर आउँछ मतलबै हुन्न, के मतलब, आफ्नै तालमा हिँडिरहेको हुन्छ भने। त्यो किन हो थाहा छ? आत्मिकी आँखा नखुलेर, एउटा चिन्ता गर्नुपर्ने कुरा चिन्ता गर्नुहोस् होइन, आत्मिकी आँखा नखुलेर हो। किनभने कहाँ देखिनुहुन्छ नि त नि परमेश्वर, शरीरमा देखिनु भएको छ, अहिले यहाँभित्र हुनुहुन्छ, तपाईँले देख्नु भएको छ, यहीँ हुनुहुन्छ परमेश्वर, हामी भित्रै हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हाम्रो भित्र यहीँ हुनुहुन्छ। हामी भित्र त बास गर्नुहुन्छ गर्नुहुन्छ, अन्त यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहाँनिरै हुनुहुन्छ। तर पनि हामी विश्वास गर्दैनौँ, मतलबै गर्दैनौँ, आफ्नै तालमा हिँडिरहन्छौँ। कसले भन्थ्यो बालै मतलब के अरे, बालै फरेर के मतलबै गर्दैन क्या, मतलबै गर्दैन। संसारको एउटा नाश हुने प्राणी मानिस जातिलाई आफ्नो घरमा आउँदा त्यति आदर गरेर आउँछ। यो भनेको आत्मिकी आँखाले नहेरेर मान्छेले शारीरिक आँखाले हेरेको भएर क्या। हामी शारीरिक आँखाले हेर्छौँ, कहाँ परमेश्वर देखिनु भएको छ त नि, न पेट्टा हान्नु पनि हुन्न, यहाँ बस आराधना गर्न थाहा छैन तँलाई, आराधना भइरहेको छ यहाँ अगाडि बस भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्न, केही पनि गर्नुहुन्न, आफ्नै स्वतन्त्रतामा छोडिदिनुहुन्छ। हब्बाले फल खाँदाखेरि पनि चड्याममा हान्नु पर्थ्यो नि त, म भएकै हान्थ्यो होला नि त, हान्नु भएन, खान दिनु, उहाँलाई थाहा थियो क्या, उहाँलाई थाहा थियो। हामी त्यही गर्छौँ क्या, हामी चर्चमा त आउँछौँ, हप्तामा एक दिन आउँछौँ, त्यही हप्तामा एक दिन पनि हाम्रो मन यहाँ हुँदैन। तपाईँलाई थाहा छ, तपाईँ जहाँ उपस्थिति हुनुहुन्छ तपाईँको शरीर त्यो नै उपस्थिति होइन क्या। तपाईँ यहाँ भए तापनि तपाईँको मन यदि अरू ठाउँमा छ भने तपाईँको उपस्थिति यहाँ हुन्न, तर तपाईँको दिमाग जहाँ छ नि त्यहीँ उपस्थित हुन्छ क्या। पहिला मेरो आमाले भन्नुहुन्थ्यो, मेरो मन कहिले काठमाडौँ जान्छ, कहिले यहाँ मधेस जान्छ, कहिले भोट जान्छ भनेर हाम्रो भाषामा भन्ने क्या। त्यो भनेको के रहेछ त भन्दाखेरि यहाँ सुतेको भए तापनि चिन्ता लाग्यो भने कता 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 घुम्दो रहेछ क्या दिमाग, यताउता कता कता सोचिरह, अनि त्यो भएर म यहाँ जान्छु उहाँ जान्छु भनेको रहेछ। मलाई त्यति बेला चाहिँ खासै बुझ्थिनँ, अहिले आएर मलाई के लाग्छ भने हाम्रो शरीरको भन्दा पनि हाम्रो हृदय, हाम्रो दिमागको उपस्थिति सबभन्दा ठुलो महत्त्वपूर्ण रहेछ क्या। आमेन। हाम्रो दिमाग र मन मस्तिष्क कता छ, कता आराधना गर्दैछ, त्यो सबभन्दा ठुलो कुरा रहेछ। अनि उद्धार पाएका हामी सबभन्दा ठुलो रिजन के छ त आराधना गर्नको लागि भन्दा हामी उद्धार पाएकाहरूले झन् बढी आराधना गर्न आवश्यक छ। आमेन। अनि पृथ्वीमा भएका हरेक प्राणी, जो एक एक पशुदेखि लिएर मानिसहरूदेखि लिएर रुखहरू, हामी सबैले चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ। झन् एउटा बाइबलमा के भन्छ थाहा छ, चेलाहरूले कराइरहेको थिए क्या, परमेश्वरको येशूको नाउँमा कराइरहेको थिए। अनि त्यहाँ अरूले चाहिँ कति कराएको तपाईँको चेलाहरू, चुप लगाउनु भन्नु, चुप लाग्न भन्नुहोस् भन्दाखेरि येशू प्रभुले भन्नुहुन्छ क्या, यहाँ फेरि है ढुङ्गाको कुरा आउँछ, यदि यिनीहरू कराएनन् भने, यिनीहरू बोलेन, ढुङ्गा पनि कराउनेछ भन्नुभएको छ। यसको मतलब निर्जीव पनि कराउँदो रहेछ। यदि येशू प्रभुले चाहनुभयो भने, परमेश्वरले चाहनुभयो भने त अहिले मैले जीवितको कुरा मात्रै गरेँ होइन, रुखहरूदेखि लिएर बोट बिरुवाहरू सबै जीवित हो, ढुङ्गा मरेको हो मैले अघि भने है। तर तपाईँलाई थाहा छ बाइबलमा भन्छ ढुङ्गाले पनि कराउनेछ भनिसक्यो। यसको मतलब हरेकले चाहिँ यदि परमेश्वरले चाहनुभयो हामीले हाम्रो आराधना दिन सकेनौँ भने उहाँले चाहिँ हरेकबाट आफ्नो आराधना लिन सक्नुहुन्छ। आमेन। त्यही भएर हामी ठुलो फेरि ताली बजाउँ, किनभने आज हामी उहाँलाई विशेष गरेर धन्यवाद दिनेछौँ, विशेष गरेर धन्यवाद मात्र दिनेछौँ, माग्ने भन्दा पनि धन्यवाद।
तपाईँले जब धन्यवाद दिनुहुन्छ नि, तपाईँले पाएको कुराहरू, मागेको कुराहरू पाउनुहुन्छ। पास्टरले कतिचोटि भन्नुहुन्छ होइन, हामीले साँच्चीकै पाउँछौँ। आमेन। अहिले हामीले हेऱ्यौँ आराधना, प्रशंसा, धन्यवाद कसले दिने, आराधना कसले गर्ने, साँचो आराधक को हो भनेर हेऱ्यौँ। अब हामी हेर्छौँ परमेश्वरको प्रशंसा र आराधना कहिले गर्ने। अघि नै पनि भने मैले, बिहान उठेदेखि साँझ नसुतेसम्म। भजन सङ्ग्रह 113:3 कसैले ठुलो स्वरले पढिदिनुहोस्। बिहान उठेदेखि नसुतेसम्म, सूर्योदयदेखि सूर्यास्तसम्म। भन्छ नि सूर्योदयदेखि हालेलुया भन्ने भजन गाउँछ नि, सूर्यास्तसम्म येशूको प्रशंसा हुनुपर्छ। कहिलेदेखि हुनुपर्छ? सूर्योदयदेखि भनेको सूर्य जब उदाउँछ नि त्योदेखि सूर्य अस्ताउँदैसम्म चाहिँ उहाँको प्रशंसा हुन आवश्यक छ। कहिले हुन आवश्यक छ त भन्दा सूर्योदयदेखि सूर्यास्तसम्म, हामी उठेदेखि, हाम्रो आँखा खोलेदेखि फेरि साँझ आँखा बन्द नहुँदासम्म उहाँको प्रशंसा गर्न आवश्यक छ। आमेन। अनि प्रशंसा भनेको के त? अहिले यहाँ बुझियो नि होइन, प्रशंसा आराधना भनेको के त भन्दाखेरि हामी बिहान उठेदेखि साँझ नसुत्दासम्म हाम्रो व्यवहारले, हाम्रो बोलीले हामीले के गर्छौँ त्यो नै मेन आवश्यकता हो, त्यो नै मेन आराधना हो। आमेन। कसैले पढिदिनुहोस् त भजन सङ्ग्रह 113:3।
सूर्योदयदेखि सूर्यास्तसम्मै परमप्रभुको नाउँको प्रशंसा हुनुपर्दछ।
आमेन। सूर्योदयदेखि लिएर सूर्यास्तसम्म उहाँको नाउँको प्रशंसा हुन आवश्यक छ। अनि दिनभरि परमेश्वरको प्रशंसा हुन आवश्यक छ। तपाईँले भजन 71:8 पाउनुहुन्छ त्यो। अनि अर्को छ जीवनभरि। अब दिनभरि, हिजो दिनभरि भयो, आज त रेस्ट होला होइन। हिजो दिनभरि त मैले आराधना गरिहालेँ नि, यहाँ अगाडि दिनभरि भनेर रहेछ, सूर्योदयदेखि के अरे सूर्योदयदेखि सूर्यास्तसम्म भनेको थियो। हिजोको सूर्योदयदेखि लिएर सूर्यास्तसम्म मैले प्रशंसा आराधना गरिसकेँ। आज मेरो रेस्ट, छुट्टी भन्न मिल्दैन। जीवनभरि, जीवनभरि, सबैले भन्नुहोस् त, जीवनभरि, जीवनभरि, जन्मेदेखि नमर्दैसम्म उहाँको प्रशंसा हुन आवश्यक छ। आमेन। उहाँको प्रशंसा हुन आवश्यक छ। त्यो पढिदिनुहोस् कसैले भजन सङ्ग्रह 146:2। किनभने जीवनभरि, जीवनभरि भन्नुहोस् त, जीवनभरि भनेको भन्दाखेरि जीवनभरि होला, तर गम्भीर रूपले भन्यो जीवनभरि, जबसम्म मेरो यो शरीरले यो आत्मालाई छुट्याउँदैन नि तबसम्म। पढिदिनुहोस् कसैले ठुलो स्वरले।
म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु, म जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति गाइ नै बस्नेछु।
आमेन। सबैले एकछिन यही पदलाई पढ्नुहोस् है। सबैले एकछिन हामी सुरु सबैजना सँगै पढाउँदा 1 2 3 भन्छ नि बल्ल है तल। 1 2 3। आमेन। म जीवनभरि परमेश्वरको प्रशंसा गर्नेछु जीवित रहेसम्म भनेको नमर्दासम्म। अर्को उल्टोबाट भन्यो भने म नमर्दैसम्म परमेश्वरको प्रशंसा गर्नेछु। आमेन। अनि हर समय म परमेश्वरको प्रशंसा र आराधना गर्नेछु। हामी आराधना कहिले गर्न सक्छौँ? हर समय, जति बेला पनि, घन्टा घन्टा। अघि आधा घन्टा मैले आराधना गरेँ, अबको रेस्ट होइन, घन्टा घन्टामा। मैले अघि नै सुरुमै भनिसकेँ, हामीले गर्ने व्यवहार नै आराधना हो। आमेन। हामीले गर्ने व्यवहार नै उहाँप्रति आराधना हो। हामीले कस्तो व्यवहार देखाइरहेछौँ, हामीले कस्तो बोली बोलिरहेछौँ, हामीले कस्तो सोचिरहेछौँ, त्यो नै आराधना हो। त्यो भएर हाम्रो के आवश्यक छ त भन्दा हामी हर समय हाम्रो व्यवहारले के गर्दैछौँ त्यो चाहिँ जाँच्न आवश्यक छ। हर समय भनेको जीवनभरि नमर्दासम्म चाहिँ हामीले हाम्रो व्यवहारलाई जाँच्न आवश्यक छ। परमेश्वर भनेको खेलाउन होइन, परमेश्वर साँच्चै भनेको उहाँले चाहिँ केही गर्नुहुन्न, फेरि उहाँले श्राप दिनुहुन्न, फेरि उहाँले चाहिँ हामीलाई पागल बनाउनुहुन्न, उहाँले हामीलाई गाह्रो अवस्थामा पार्नुहुन्न। हाम्रै कारणले शैतानले जब हामी मौका दिन्छौँ शैतानले गर्ने हो गर्न चाहिँ, तर हामीले मौका चाहिँ दिनु हुँदैन। आमेन। परमेश्वरलाई हामीले सिरियसली लिनुपर्छ, किनभने उहाँ स्वर्ग अनि पृथ्वी सारा संसारका सृष्टिकर्ता अब्बा मालिक नै उहाँ हुनुहुन्छ क्या, उहाँ नै हुनुहुन्छ। त्यो भएको भएर हामी हर समय उहाँको आराधना गर्नुपर्छ। कहिले कहिले आराधना गर्नुपर्छ? हर समय। अनि हर समयमा हात उठाएर धन्यवाद परमेश्वर महिमा मात्र होइन, हाम्रो बोलीले, हाम्रो व्यवहारले, हाम्रो सोचाइले पनि उहाँले हाम्रो उहाँको आराधना गर्नुपर्छ। आमेन। उहाँले हाम्रो बोली सोचाइ हेर्नुहुन्छ सबभन्दा पहिला। त्यही भएर त तेरो बोलीमा त फसिस भन्ने पद छ नि त, तेरो बोलीमा त फसिस। हिजो हामी चेस खेल्दै थियौँ कि पास्टर जानुभन्दा पहिला, अब 2 दिन भेट हुन्न नि त, चेस खेल्दै थियौँ। मेरो कस्तो ठाउँमा आइदियो भने यता राजा पनि चेक, यता मन्त्री पनि चेकमा परिदियो क्या। अब एउटा न एउटा त मेरो गुम्थ्यो, मन्त्री गुम नगुमौला भनेर पास्टरले नै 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 म मान्दिनँ, अहिले एकछिन सरौँ भनेर भने क्या मैले। यस्तो चाहिँ बुवासँग गर्न मिल्दैन, पास्टरसँग गर्न मिल्छ, बुवा चाहिँ मान्नुहुन्न। नै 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 म मान्दिनँ। अनि ठिक छ म खान्न यो पटक भन्नुभयो क्या उहाँले। पछि चाहिँ लोभ लागेर चाहिँ खाइदिनु भयो क्या। अनि मैले पनि तपाईँको बोलीले तपाईँ फस्नुभयो, खाना पाउनुहुन्न भनेको त, अनि सुरुक्क उठाएर राख्नुभयो क्या त्यो ठाउँमा। भन्न खोजेको हामी हाम्रो बोलीले फस्छौँ। आमेन। त्यो भएर हामी हर समय कस्तो बोल्छौँ त्यो परमेश्वरले हेर्नुहुन्छ, अनि त्यो नै परमेश्वरको मनपर्दो आराधना हुनेछ। अनि अर्को कुरा छ, निराश, उदास र दुःखको समयमा पनि आराधना गर्नुपर्छ। आमेन। निराश हुँदा, दुःख पाउँदा र समस्याको समयमा पनि हामीले उहाँको आराधना गर्नुपर्छ। कतिपटक हामी यो दिनुभयो धन्यवाद, ऊ दिनुभयो धन्यवाद, यो दिनुभयो धन्यवाद भनिरहन्छौँ, तर दुःखको समयमा जसले आराधना गर्छ नि सबभन्दा बढी उसको सुनाइ हुन्छ। आमेन। साँच्ची हो। जब दुःखको समयमा हामी एकदमै, जब हामीलाई आराधनै गर्न मन लाग्दैन, दुःख पाएकोलाई गर्न मन लाग्छ, गर्नै मन लाग्दैन नि, कस्तो आफैलाई पिर, समस्या, चिन्ताले मन कति दुःखी बनाएर हुन्छ, कस्तो गाह्रो बनाएर हुन्छ, त्यति बेला हामी धन्यवाद परमेश्वर यस्तो दुःख आयो हालेलुया भन्न सक्छौँ त? सक्दैनौँ। तर त्यति बेला गर्नु भनेको परिपक्वता विश्वास हो क्या, धन्यवाद दिन सक्नु। मैले धेरैचोटि इक्जाम्पल दिएँ, जब पास्टर बुवा जेलमा जानुभएको थियो नि, मैले उहाँलाई धन्यवाद दिन्थेँ। किन थाहा छ? अहिले उहाँ जेलमा जानुभयो, प्रभु धेरै धन्यवाद यस्तो दुःख दिनुभयो भनेर होइन क्या। प्रभु अहिले उहाँ जेलमा जानुभएको त यो दुःखको घडी हामीले पाइरहेछौँ, त्यति बेला दुःख भएकै थियो, मैले नदेखाए तापनि मेरो मनमा चाहिँ चिन्ता थियो क्या। तर त्यति बेला मैले के भन्थेँ भने, मलाई कति बेला रुन्थेँ भने, म एक्लै रुन्थेँ भने, अनि त्यति बेला मैले के भन्थेँ भने, प्रभु यति बेला दुःखको घडी छ, तर यो दुःखको घडीलाई सम्झेर म पछि तपाईँलाई धन्यवाद दिनेछु, किनभने तपाईँले यसलाई चाहिँ भलाइमा परिणत गर्नुहुन्छ भन्थेँ कि मैले। धेरैले मेरो मुखबाट सुनेको पनि थियो त्यति बेला प्रार्थना गर्दाखेरि। ती प्रार्थना गर्नेहरूमा मन्जिल हुन्थ्यो प्रायः जस्तो, किनभने हामी अब गिटार बजाउनलाई, आराधना गर्नलाई ऊ बाइकमा यताउता हिँड्न सजिलो हुने भएको भएर ऊ चाहिँ हाम्रो घरमा पनि आउँथ्यो प्रार्थना गर्दा, आराधना गर्दा। मैले त्यति बेला भन्थेँ, प्रभु यति बेला दुःख छ, तर यो दिनलाई सम्झेर म कहिले पनि दुःखी हुने छैन, किनभने यो दिनलाई सम्झेर म सधैँ तपाईँमा धन्यवादी हुनेछु, किनभने तपाईँले हरेक खराबीलाई भलाइमा परिणत गर्नुहुन्छ। आमेन। हरेक खराबीलाई भलाइमा परिणत गर्नुहुन्छ। रजनी हुनुहुन्छ नि, रजनीको श्रीमान रुनुभएको अरे क्या, मैले वचन बोलेको देखेर। ऊ यस्तो समस्यामा चाहिँ ऊ आफू वचन बोलिरहेछ, अरूलाई उत्साह दिइरहेछ भनेर रुनुभएको अरे। साँच्चीकै उहाँले पछि मलाई भन्नुभयो कल गरेर। किन थाहा छ? म घमण्ड गर्छु परमेश्वरमा, परमेश्वरले मलाई त्यो हृदय दिनुभयो क्या। त्यही भएर किन दुःखमा जब हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ नि, छिट्टै उहाँले स्तर बढाइदिनुहुन्छ हाम्रो। आमेन। छिट्टै स्तर बढाइदिनुहुन्छ। जब हावा आँधी हुरी चल्छ नि रुखमाथि, एकदमै हावा हुरी आँधी चल्छ नि, यदि त्यो ढलेन भने त्यो बलियो रुख हो क्या। ड्याम्मै ढलेर परमेश्वरलाई गनगन गर्न थाले, तपाईँलाई मानेर के मतलब भयो त नि? यस्तो मान्छेले कस्तो गाली गर्छन् हामीलाई, यहाँ क्रिस्चियन धर्म मान्यो भनेर कस्तो हेप्छन्, कस्तो हेला गर्छन्, तपाईँलाई मान्दा मान्दै पनि यो दिन आयो भनेर परमेश्वरलाई गनगन गर्न थाल्यो भने आशिष त आउँदैन, दुःख चाहिँ भइरहन्छ, भलाइमा परिणत हुँदैन क्या। किनभने हाम्रो मुखले र हाम्रो व्यवहारले असल तरिकाले आराधना गर्न नसकेको भएको भएर हामीले आशिष पाउनै सक्दैनौँ। त्यही भएर दुःखमा तपाईँलाई थाहा छ पावल र सिलासको कुरा। पावल र सिलास जब झ्यालखानामा गयो नि, हामी कतिजना मान्छे छोटो छोटो पर्छ। पावल र सिलास जति पनि प्रेरितहरू छ नि, उनीहरू धेरैचोटि झ्यालखानामा गयो, एकचोटि गएको होइन, धेरैचोटि झ्यालखानामा गए। पावलले त झन् यति लामो समय पनि झ्यालखानामा बसेको छन्, झ्यालखानाबाटै उनले कति यहाँ बाइबलको पुस्तकहरू, पछाडिको पुस्तकहरू लेखेको छन् क्या। अनि कति ठाउँमा उहाँलाई परमेश्वरले बाहिर निकाल्नु भएको छ, कति ठाउँमा निकाल्नु भएको छैन, कति ठाउँ अन्तिममा त मर्नु पनि भएको छ, मर्नेलाई बचाउनु पर्थ्यो नि त, बचाउनु पनि भएन, मर्नु पनि भएको छ। तपाईँलाई थाहा छ पावल र सिलासलाई जब झ्यालखानामा हालिएको थियो नि, पिटिएको थियो, कतिले गाली गरे होलान्, तर पावललाईहरूलाई पिटिएको थियो, कोर्राले हानेर पुरा यो छालाहरू निकाले। कोर्रा भनेको पुरा किल्लै किल्ला भएको यस्तो चप्का टाइप हो, यस्तरी हान्यो भने यस्तो तान्दाखेरि मासु निकाल्ने क्या, त्यस्तो टाइपले हानिएको थियो। अनि झ्यालखानामा थिए उनीहरू। त्यस्तो बेला त आराधना गर्नै मन नलाग्नु पर्ने नि त, शरीर पनि दुखिरहेको थियो होला, रगत पनि बगिरहेको थियो होला, कस्तो गाली गरेको सम्झना पनि आइरहेको थियो होला। परमेश्वर तपाईँको लागि हेर्नु त, हामीले केही ख्याल नगरिकन ठाउँ ठाउँमा गएर सुसमाचार सुनायो, झन् बेसी त पिटेर जेलमा हालिदिए, तपाईँ के हेरेर बसेको त नि भनेन नि उनीहरूले। आराधना गर्न थाले त्यहाँभित्र, सिलासले र पावलले आराधना गर्न थाले। त्यस्तो अवस्थामा क्या, जब एकदमै शरीर दुखिरहेको थियो, मन दुखिरहेको थियो, मस्तिष्क दिमाग दुखिरहेको थियो। तपाईँलाई थाहा छ शरीर दुखेको हुन्छ नि, केही समयपछि त्यो घाउ निको हुन्छ, तर मन दुखेको घाउ निको हुन्न नि। त्यो मान्छेलाई देख्दा बित्तिकै, त्यो घटनालाई सम्झिँदा बित्तिकै मन दुख्छ क्या मान्छेको। उनीहरूको चाहिँ मन पनि दुखेको थियो, शरीर पनि दुखेको थियो, दिमाग दुखेको थियो, हरेक कुरा दुखेको थियो, तर पनि राति उनीहरू के गर्न थाले? आराधना गर्न थाले। आमेन।
परमेश्वरलाई महिमा भएको छ। उनीहरू आराधना गर्न थाले। जब उनीहरू आराधना गरे नि त्यसपछि बल्ल साङ्लाहरू भाँचिए, त्यहाँ भूकम्प आयो। आमेन। त्यसपछि बल्ल भूकम्प आएको छ। बेसी त पिटाइ खायो, अब सुत्नु पर्यो, कस्तो दुख्यो, भोलि गर्नु पर्ला भनेनन् क्या उनीहरूले। त्यो निराशाको अवस्थामा, त्यो दुःखको अवस्थामा, त्यो समस्याको अवस्थामा तिनीहरूले आराधना गर्न थाले। आमेन। आज रेस्ट गर्नु पर्यो, कस्तो शरीर दुखेको छ भनेनन् क्या उनीहरूले, भनेनन्। जब उनीहरूले त्यति बेला आराधना गरे, दुःखको समयमा आराधना गरे, जब एकदमै पीडा भइरहेको थियो त्यति बेला तिनीहरूले आराधना गरे, त्यसपछि बल्ल उनीहरूको के भयो त, साङ्लाहरू भाँचिए। आज तपाईँहरूको जीवनमा पनि समस्या छ होला। समस्या नभएको मानिस हुँदैन संसारमा। कसैलाई ठुलो, कसैलाई सानो, चुनौती आइरहन्छ क्या। किनभने मानिसको जीवन हो नि त, त्यसलाई लड्दै पास गर्दै अगाडि जानुपर्ने हुन्छ। ए सरर बढ्दैन, उकालो ओह्रालो उकाली ओह्राली भइरहन्छ जीवनमा। कहिले एकदमै सुख आउँछ, कहिले एकदम गाह्रो हुन्छ, कहिले माथि तल गइरहन्छ। किनभने हरेकसँग चाहिँ लड्नुपर्ने, चुनौतीसँग सामना गर्नुपर्ने हुन्छ। अनि सुखको बेला चाहिँ फुरुङ्ग मातेर, त्यही भएर त्यतिकै भने होला त, सुखमा धेरै नमातिनु, दुःखमा नआत्तिनु भनेको त्यसै होइन नि त। त्यति बेला चाहिँ फुरुङ्ग हो नि, अनि दुःख आएको बेला चाहिँ हेत्तेरिका भनेर फेरि माथि हेर्न लाग्ने गऱ्यो भने चाहिँ त्यसको जीवनमा आशिष आउँदैन। हो, परमेश्वरले सबैलाई धेरै प्रेम गर्नुहुन्छ, उसको जीवनमा समस्याबाट छुटकारा दिनुहुन्छ। तर तपाईँलाई थाहा छ, त्यो खराबीलाई भलाइमा परिणत गर्न त्यसैको जिब्रोले, त्यसैको व्यवहारले चाहिँ दिँदैन। आमेन। त्यसैको व्यवहारले दिँदैन। त्यो भएको भएर हामी निराशाको अवस्थामा, दुःखको अवस्थामा, समस्याको अवस्थामा हामीले के गर्न सक्नुपर्छ त भन्दाखेरि आराधना गर्न सक्नुपर्छ। आमेन। आराधना गर्न सक्नुपर्छ, परमेश्वरलाई महिमा दिन सक्नुपर्छ, परमेश्वरको प्रशंसा गर्न सक्नुपर्छ। कसैले पढिदिनुहोस् त भजन सङ्ग्रह 42:11। एकचोटि आफैलाई जाँचौँ है, तरवार हो, यता पनि उता पनि वचन। मैले पनि जाँच्दैछु आफूलाई, तपाईँले पनि जाँच्नुहोस्। के तपाईँले दुःखको समयमा आराधना गर्नुभएको छ कि गनगन गर्नुभएको छ? मेरो आन्टी आज बितेको लगभग एक हप्ता पनि भएको छैन, मेरो आफ्नै आन्टी, मेरो आफ्नै अङ्कलको। त्यही भएर हामी हरेक कुरामा चाहिँ धन्यवादी हुनुपर्छ। किनभने हुने कुरा त भयो, बितेर गयो, ठिक छ। अहिले म प्रार्थना गर्दैछु, प्रभु दुईवटा भाइ, अब एउटा भाइ एउटा बहिनी छ, उनीहरूलाई चुन्नुहोस् तपाईँको बाटोमा, उनीहरूलाई सुरक्षा घोषणा गरेर मात्रै हुँदैन रहेछ, अब उनीहरू चाहिँ यतै आउन आवश्यक रहेछ क्या। त्यही भएर म गनगन कसरी गरौँ? त्यो भएको भएर हामी हरेक दुःखमा पनि सुखमा पनि परमेश्वरलाई धन्यवाद दिन सिक्नुपर्छ। आमेन। भजन सङ्ग्रह 42:11 पढिदियो त मान्छे जोरले, ठुलो स्वरले।
हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ।
आमेन। आफ्नै प्राणलाई भन्दैछ, त किन निराश हुन्छस्? म अझ किनभने त्यो एकदमै दुःखको बेलामा भनेको क्या, आफूले आफूलाई भनेको। त यस्तोमा पनि किन निराश हुन्छस्? उहाँ तेरो उद्धारक हुनुहुन्छ, प्रशंसा गर भनेको। म प्रशंसा गर्न थाकिन्न, म रोकिन्न भन्न खोजेको। त्यही भएर म एक दिन चाहिँ अर्को दिनमा एकजना पास्टरलाई हामीले घरमै खाना खान बोलाएको थियौँ साँझ यहीँबाट, अनि सुरजजीहरू पनि हुनुहुन्थ्यो त्यहाँ। म त्यो दिनभरि सायद तल चाहिँ आइनँ, म आफ्नै कोठामा चाहिँ बसिराखेँ। खासै मलाई मन त लागेन तल यताउता गर्न, किन निराश चाहिँ भएँ एकछिन। तर पनि मैले परमेश्वरलाई भन्ने बाटो नै थिएन क्या, केही पनि थिएन। मैले सपनामा देखेको थिएँ, त्यति बेला त्यसको अर्थ बल्ल थाहा भयो। त्यसपछि मलाई लाग्यो, त्यसपछि म फेरि हाँस्न बोल्न लागिहालेँ, किनभने परमेश्वरले त गरेको होइन नि त, मान्छे त आफ्नै कर्मको कारणले भइरहेको हुन्छ। त्यही भएर हामी चाहिँ जस्तो सुकै अवस्था नै परमेश्वर धन्यवाद दिनुपर्छ। आमेन। जस्तो सुकै अवस्था नै परमेश्वर धन्यवाद दिनुपर्छ, परमेश्वरलाई उचाल्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। एफिसी 5:20 कसैले पढिदिनुहोस्।
सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ।
सबै कुराको निम्ति परमेश्वरलाई, दुःख आयो धन्यवाद, समस्या आयो धन्यवाद, सुख आयो अझ धेरै धन्यवाद, सबै कुराको लागि धन्यवाद क्या। स्वार्थी हुनु भएन नि त। पाउँदाखेरि हालेलुया आमेन भन्दै मेरो परमेश्वर महान हुनुहुन्छ भन्ने, फेरि अलिकति दुःख आउँदा परमेश्वर हेत्तेरिका भन्न थाल्यो भने त एउटै धाराबाट तितो र गुलियो पानी निस्किँदैन। त्यसै गरी हामीले पनि त्यही मुखले परमेश्वरलाई प्रशंसा गर्नु राम्रो बेलामा, नराम्रो बेलामा यही मुखबाट कसरी परमेश्वरलाई अनादर गर्नु। त्यही भएर हामी हरेक कुरामा परमेश्वर धन्यवाद दिउँ। तपाईँ एकचोटि आफ्नो दिमागमा सोच्नुहोस्, तपाईँ दुःखको अवस्थामा हुनुहुन्छ, परमेश्वर धन्यवाद दिनुहोस्। यस्तो धन्यवाद विश्वास त्यस्तै गर्नुहोस् है। मैले चाहिँ विश्वास गरिरहेको थिएँ त्यति बेला, प्रभु आज यो जेलमा गएको दिनलाई सम्झेर, मेरो विवाह भएको 3.5 वर्षभन्दा बढी भयो, मैले त्यति बेलासम्म एक दिन पनि दुःखको अनुभव गरिनँ क्या कहिले पनि। तर त्यो एकैचोटि यति ठुलो दुःख आयो, सानो सानो दुईवटा छोराहरू, 5 महिनाको एउटा, अरू भर्खर 2 वर्ष पुगेको थियो, श्रीमानभित्र लकडाउन, आफूसँग पैसा जिरो। त्यति बेला सायद परमेश्वरको महिमा देखाउनु थियो क्या, पैसा नभएको त होइन तर जिरो थियो कि मेरो हातमा चाहिँ जिरो थियो, लकडाउन थियो, भएको त्यो कार्ड पनि ब्लक भएको थियो, सायद उहाँको महिमा देऊ। तर मैले यति विश्वास गरेर भन्थेँ क्या, जहिले पनि भन्थेँ क्या, प्रभु म यो दिनलाई सम्झेर निराश हुने छैन, यो दिनलाई सम्झेर म तपाईँमा सधैँ धन्यवादी हुनेछु भनेर परमेश्वर धन्यवाद दिइरहन्थेँ। त्यति बेला झन् धेरै फास्टिङ बस्थ्यौँ हामीहरू, झन् धेरै उपवास बस्थ्यौँ, किनभने त्यो निराश भएर ह्यात्तेरिका यत्रो गरे त हो नि, नगरे हो र भन्ने मनमा आएन क्या। झन् धेरै उपवास, त्यति बेला यति धेरै उपवास बस्थ्यो, झन् धेरै प्रशंसा, झन् धेरै आराधना, झन् धेरै भेटी छुटाउँथ्यो। त्यति बेला म पैसा थिएन, एक ठाउँबाट मलाई 30,000 पठाइदिनु भयो एकजना पास्टर बाले, 25,000 छुट्टाएको मैले। फेरि दिमागमा यस्तो पनि त आउनु पर्ने नि त, पास्टर केशव भित्र हुनुहुन्छ, मेरो एटिएम कार्ड लक भएको छ, ब्लक छ, त्यो अलिकति भएको पैसा पनि हातमा 200 मात्रै थियो। अब यो पैसा त आयो, फेरि चाहिन्छ होला, किन छुटाउँ हो परमेश्वरले भन्ने एक किसिमले बहाना थियो क्या, बहाना थियो। तर मैले 25,000 छुट्याइदिएँ, 5,000 मात्रै आफूलाई राखेँ। यदि एकतिरबाट समस्या आए तापनि त्यसलाई भलाइमा परिणत गर्नुहुन्छ, तर भलाइमा परिणत गर्नको लागि हाम्रो जीवन, हाम्रो हृदय, हाम्रो आत्मा, हाम्रो शरीर, हाम्रो प्राण, हाम्रो मन, मस्तिष्क, व्यवहारबाट परमेश्वरको आराधना गर्न आवश्यक छ। आमेन। साँच्चीकै आवश्यकता छ। हरेकको जीवनमा ट्रेनिङ आउँछ क्या, ट्रेनिङ पोइन्ट आउँछ। अस्ति फेसबुक हेर्दै थिएँ, प्रहरीले आमामामा हिलोमा यस्तो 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 गराइरहेको रहेछ क्या, हिलो भित्र भित्र छिरेर हिलोमा क्या, हिलो हिलोमा। अनि अलि पर गएर सायद सिस्नु हो कि के हो थाहा भएन, त्यो झाड जस्तो त्यो सिस्नु होला सायद। उता हिलोमा भिजेर आउने, अनि त्यो सिस्नुमा सुत्ने, फेरि सिस्नु यता उता यता उता छुवाउने क्या त्यसलाई। त्यो भनेको सायद त्यो सिस्नुले पनि नपोल्ने सायदको त्यो ट्रेनिङ दिया होला जस्तो लाग्यो क्या। अब घाँसले त्यत्तिकै त हानेन होला, त्यो पक्कै पनि पोल्थ्यो होला, केही न केही त्यसमा थियो होला क्या। कम गाह्रो भयो होला, हिलोमा कति लामोसम्म छिर्या नाङ्गै नाङ्गै, त्यसमाथि आएर सिस्नोमा त्यो यताउता गराइरहेछ। झन् हामी परमेश्वर भएका, परमेश्वर पाएका, परमेश्वरका मन्दिर, पवित्र आत्मा भने परमेश्वर होइन, पवित्र आत्माका मन्दिर। दुःख कष्ट आउँदा बित्तिकै हेत्तेरिका सुबेन भनेर उता जान्छन् कोही कोही। मेरो आमा जानुभएको यस्तो बिरामीबाट परमेश्वरले छुटकारा दिनुभयो मेरो आमालाई। जब अरूले गाली गर्न थाल्यो नि त, ए बाहुन मान्छे, आज मेरो आन्टी बितेको, मेरो आमा उतै हुनुहुन्छ, मेरो आमालाई धारा छुन्दिनन् नि त्यहाँ। फेरि मेरो आमा हिजो गुनासो गरिराख्ने मलाई फोन गरेर, हिजो म ब्रस गर्न गएको थिएँ, धारै छुन्दिनन् भने त जाऊ भनेर म त उता एकजना हाम्रो चौधरी हुनुहुन्छ, चौधरी उहाँ त्यहाँ चौधरी दाइकोमा गएर मैले दाँत माझेँ भनेर भनेको के मेरो आमाले। अहिले त्यस्तो बलियो हो, चाहे जो जेसुकै भन्नु, तर कुनै दिन त्यति साह्रो त गरेको थिएन कि, कोही कोही बित्या पनि थिएन, कसैको घर पनि त्यति साह्रो गइन्थेन। तर पनि अरूहरूले चाहिँ यिनीहरूले पानी नछुने जुत गए, यता गए उता गए, गाईको मासु खान्छन् अरे, पिसाब खान्छन् अरे, सुँगुरको के को के को भने आमालाई वाक्कै लाग्छ, सुबेन योभन्दा झ्याउ भयो भनेर मेरो आमाले छोडिदिनु भयो परमेश्वरलाई। घरमा होम लगाउनु भयो, सुनको पुरा पानी सानी के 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 गरेर घर सर छर्केर होम लगायो, घरमा होम भन्छन् त्यसलाई। अब के गर्यो, शुद्ध गर्यो क्या, घर शुद्ध गर्यो। किन थाहा छ? रोग निको भएको हो आमाको, तर त्यो समस्या सहन नसकेर परमेश्वरलाई धन्यवाद, प्रभु मलाई तपाईँले रोगबाट छुटकारा दिनुभयो, धेरै धन्यवाद। के भयो त, यिनीहरूले गाली गरे के भयो त, तपाईँ त मसँग हुनुहुन्छ नि भनेर धन्यवाद दिने हृदय आएन। सुबेन अरे क्या, सुबेन भनेको त्यो के भन्छ त्यसलाई, सुबेन भनेको जमेन, राम्रो भएन भनेर होम लगाउनु 3 चोटि घरमा मेरो आमाले। अनि फेरि बिरामी हुने उता गयो भने, फेरि बिरामी भयो भने फेरि प्रार्थना गर्दै भन्ने। चाहिँ अन्तिम पटकमा मैले भने अब म प्रार्थना गर्दिनँ, अब साँच्चीकै फर्किन्न भनेपछि मात्रै गरिदिन्छु भने। त्यसपछि आमाले म अब कहिले फर्किन्न भनेर, अहिले आमा कहिले पनि फर्किनु भएन। अहिले धेरै हेप्छन् र पनि फर्किनुहुन्न, धेरै हेप्छन्, छुन्नुहुन्न भन्छन्, छुन्दिनन्। अस्ति अब त्यही आन्टीको घरमा आन्टी हुनुहुन्थ्यो त्यति बेला, अब आन्टीले धेरै माया गर्ने, अनि आन्टीसँग गएको बेला मेरो ठुलो फुपू र ठुलो फुपूको श्रीमान पनि त्यहीँ आउनुभएको। उहाँहरू डाङ्ग्री के, डाङ्ग्री भनेको त मलाई थाहा छैन, तर कपाल लामो लट्ठा पालेको, अनि त्यो तारहरूले के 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 केले बेरेको हुनुहुन्छ क्या, उहाँ चाहिँ डाङ्ग्री हो अरे क्या, हाम्रो भाषामा डाङ्ग्री भन्छ, डाङ्ग्रीको अर्थ मलाई थाहा छैन, त्यो पुजारी होला ठुलै। मेरो आमा त्यहाँ बस्यो भनेर मेरो आमाले छोइयो, त्यहाँ खानामा अलिअलि छोइयो भनेर उहाँको शरीर दुख्यो, टाउको शरीर एकदम सुबेन अरे, धेरै गाह्रो भयो। त्यस्तो चिसो हुन्छ क्या तराईमा, अघि हामीले कुरा गर्दा यस्तो घाम लाग्दैन नि, पास्टरले लेखनाथलाई पोखराको तराई भन्नुहुन्छ, किनभने यता हुस्सु लाग्छ, योभन्दा बढी उता लाग्छ, आँखै देखिन्न। त्यस्तो ठाउँमा त्यस्तो चिसोमा बिहान उठेर शुद्ध बनाउनु भयो क्या, आफ्नो शरीरलाई नुहाउनु भयो अरे। त्यसपछि मेरो आमा जानु भएन त्यहाँ फेरि। अब अहिले त्यो फरक पर्दैन, तर त्यो भनेको के हो थाहा छ, समस्या। त्यति बेला धन्यवाद दिन सक्ने कि नसक्ने, मेरो परमेश्वर हुनुहुन्छ के भयो त नि भनेर धन्यवाद दिन सक्ने कि नसक्ने। म दुःख र निराशमा धेरै किन अड्के थाहा छ तपाईँहरूलाई? आज धेरै जस्तो मान्छेहरू दुःखले, सतावटले, समस्या आयो, एकदम नराम्रो भयो, दुःख भयो, अलिकति हुन्छ, फेरि धेरै पनि हुन्न, अलिअलि भयो भनेर परमेश्वरलाई छोडेर हिँडिदिन्छन् क्या, जसले अनन्त जीवन दिनको लागि हाम्रो लागि आफ्नै प्राण दिनुभयो। आमेन।
अनन्त जीवन दिनको लागि, हामी नरक जानु नपरोस् भन्नको लागि उहाँ नरकसम्मै जानुभयो। हामी क्रुसमा टाँगिनु नपरोस्, त्यो दुःख कष्ट उठाउनु नपरोस् भनेर उहाँ हाम्रो लागि क्रुसमा टाँगिनु भयो, मारिनु भयो, गाडिनु भयो। उहाँको त्यस्तो प्रेमलाई नदेखेर अलिकति मान्छेले गाली गरेको देख्दाखेरि ब्याकस्लाइड भइदिन्छन्, टाढा गइदिन्छन्। हाम्रो बुवा यहाँनिरै हुनुहुन्छ, मेरो ससुराबा, उहाँलाई यति सतावट आयो, यति खेदो आयो, किनभने जुम्लामा अहिले त यस्तो हेप्छन् भने झन् जुम्लामा त्यो पनि नपढे लेखेको, त्यति धेरै पढे लेखेको हुँदैनन्। त्यति बेलाको जमानामा कति हेप्यो होला आफू कल्पना गरौँ न हामी, होइन? यति हेप्दा पनि परमेश्वरलाई उहाँले त्याग्नु भएन, बरु घर छोडेर भागिदिनु भयो, घरबाट घर छोडेर भागिदिनु भयो, पछि आउनुभयो अरे क्या, धेरै पछि, फेरि कति दिनपछि। त्यो सतावटलाई केही ठान्नु भएन उहाँले। उहाँलाई सबैले पागल भन्थ्यो अरे क्या, पागल। अहिलेसम्म नि पागल भन्छन् अरे कतिले चाहिँ, ए जे मलाई त्यही गर्छ, पागल हो यो भनेर, ए राजा देउताले छोडेको अरे, उहाँलाई राजा देउताले छोडेको अरे। तर उहाँहरूलाई थाहै छैन स्वर्ग अनि पृथ्वीका मालिक राजाहरूका पनि राजाले उहाँलाई समातेको। आमेन। राजाहरूका पनि राजाले समातेको थाहा छैन, राजा देउताले छोडेको यो भनेर पागल भन्छन्। अहिलेसम्म कतिले भन्छन् क्या। हो, त्यति बेला धन्यवाद दिन सक्छौँ कि सक्दैनौँ? कतिजना मान्छेहरू क्रिस्चियन भनेर हेप्छ भनेर क्रिस्चियनै भन्दैनन्। परमेश्वरलाई महिमा भएको होस्, किनभने म चाहिँ क्रिस्चियन भन्न शर्माउँदै शर्माउँदिनँ। आमेन। म क्रिस्चियन भन्न शर्माउँदै शर्माउँदै, किनभने हो साँच्चीकै म ख्रिस्टलाई पछ्याउँछु, त्यो भएर म क्रिस्चियन हो। ख्रिस्टलाई पछ्याउने भएको म क्रिस्चियन हो, म किन शर्माउनु? बाइबलमा भन्नुभएको छ, तिमीले यो संसारमा क्रिस्चियन भन्न, इसाई भन्न, परमेश्वरलाई पछ्याउँछु, येशूलाई पछ्याउँछु भन्न शर्मायो भने माथि म पिताको अगाडि तिमीलाई स्वीकार्नको लागि शर्माउनेछु भन्नुभएको छ। कसरी मैले परमेश्वरको नाउँ प्रचार गर्न सक्छु? कसरी महिमा गर्न सक्छु? हरेक खराबीको पछाडि हरेक असल कुरा लुकेको हुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद। हामी जोरले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ एकचोटि। परमेश्वरको महिमा गरौँ, किनभने परमेश्वर राजाहरूका राजा हुनुहुन्छ, उहाँ महाराजा हुनुहुन्छ, महाराजाका सन्तान हो हामी। आमेन। त्यो भएर किन शर्माउनु? अब अर्को कुरा छ, आराधना कहाँ गर्ने? आराधना त गर्ने, कहाँ गर्ने? अनि धेरैजनाको सोच हुन्छ चर्चमा गएर पुलपिटमा गर्ने, तर हामी त जान पाउन्न पुलपिटमा, किनभने हामीलाई खासै गाउन पनि आउन्न, बजाउन पनि आउन्न। अब आराधना त गर्नै मिलेन त हामीले, फेरि आराधना कहाँ गर्ने यो कुरा पनि जानौँ। कतिजना थाहा छैन आराधना कहाँ गर्ने, किनभने म त अगाडि जाँदैन नि त। अब जस्तै पहिला म उता क्वायर ग्रुपमा बस्थेँ, यहाँ आएपछि पनि क्वायर ग्रुपमा बस्थेँ म। जब केनन पेटमा आयो मलाई एकदम गाह्रो भयो, त्यसरी म पछाडि गएँ। म उठिरहन पेट ठुलो भएको भएर गाह्रो भयो मलाई, पछाडि गएँ म। अब यसको मतलब अहिले म आराधना गरिरहेको छैन, म झन् धेरै गरिरहेको छु। आमेन। किनभने म परमेश्वरको आराधक हो। पुलपिटमा जान पाएन भनेर निराश हुनु आवश्यकै छैन। मलाई आउँदैन गाउन, मलाई बजाउन आउँदैन, मलाई कस्तो रहर लाग्छ भन्न सिक्नुहोस्, त्यो त एकदम राम्रो कुरा। धेरै सिक्नुहोस्, अगाडि बढ्नुहोस्, एकदमै धेरै सिक्नुहोस्। तर आउँदैन भनेर निराश नहुनुहोस्, किनभने हामी त हरेक एक एक आराधक हो, कहाँ गर्ने म भन्छु है त। अब परमेश्वरको आराधना चाहिँ सभाको बिचमा गर्नुहोस्। भजन सङ्ग्रह 22:22 पढ्थ्यो। सभाको बिचमा, सभाको बिच भनेको तपाईँलाई थाहा छ, बिहान म ट्याक्सीमा थिएँ नि, म क्रिस्चियन हो, हामी चर्च जाँदैछौँ, तपाईँ कहाँ बस्नुहुन्छ भनेर म कुरा गर्न चाहेँ। म त्यहाँ पनि आराधना गर्दै थिएँ। आमेन। भजन गाउनु, गिटार बजाउनु मात्र आराधना होइन। जहाँ हामी परमेश्वरको नामलाई उचाल्न सक्छौँ नि, परमेश्वरको नामलाई उचाल्छौँ नि, त्यो नै आराधना हो। आमेन। धेरैजना मान्छेहरूले चाहिँ हेरेर विचार गरे, ए यो त खासै यो गर्दैन, त केही आउँदैन यसलाई, न गाउन आउँछ, न बजाउन आउँछ, न के बोल्न आउँछ, के गरेर खाने होला यो भनिरहन्छ। तर उसको व्यवहारले सबभन्दा धेरै परमेश्वर उसैले आराधना गरिरहेछ, के थाहा? हामी न्यायाधीश हो र हामी हृदय हेर्न सक्छौँ र सक्दैनौँ नि, होइन? त्यो भएर परमेश्वरको आराधना चाहिँ सभाको बिचमा। एकछिन पढ्थ्यौँ।
म मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ घोषणा गर्नेछु, सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु।
आमेन। अर्को छ जाति जाति र मानिसहरूका बिचमा। जाति जाति, कतिपल्ट हामी आफन्त घरमा जान्छौँ, कहीँ क्रिस्चियन भने भित्र छिर्न नदेला भनेर भन्दैनन्, भन्दैनन् क्या कतिजनाले। म को छिर्न दिन्न नि त। हाम्रो उतातिर खास अब हाम्रै आमालाई पानी नछुनिदिनु भनेको त्यही त हो नि, छुन नदिएको, छिर्न नदिएको हो। अहिले आमालाई भित्र बस्न दिएन नि, किनभने हामी परमेश्वरको प्रेमलाई बोकेर, मैले आमालाई यही भनेको छु, हामी परमेश्वरको प्रेमलाई बोकेर त्यहाँ जानु, आफूले गर्ने सहयोग गर्नु, नगर्न दिएको नगर्नु, तर जान नछोड्नु, मन पनि नदुखाउनु। उनीहरूले बुझेको छैन। स्तिफनसलाई ढुङ्गाले गडाम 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 हान्दाखेरि प्रभु यिनीहरूले केही जान्दैन, क्षमा गरिदिनुहोस् भने माथितिर हेर्दै थिए भने त्यहाँ ढुङ्गाले त हान्दैनन् तिनीहरूले, त्यति पानी छुन नदेलान्, भित्र बस्न नदेलान्, सुत्न नदेलान्, सुत्न नदिए सुत्ने बेला अरू ठाउँ जानु, खाने बेला अरू ठाउँ जानु, काम गर्न त्यहाँ जानु, उनीहरूको कुरालाई मनमा नलिनु, जान चाहिँ जानु। त्यही भएर मेरो आमा चाहिँ जानुहुन्छ क्या।
आमेन। जाति जातिहरूको बीचमा चाहिँ हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ, आराधना गर्नुपर्छ। आमेन। भाइहरूको बीचमा, हाम्रा आफन्तहरूको बीचमा यदि हामी क्रिस्चियन हौँ भन्न नै शर्माउँछौँ, भित्र जान दिन्न कि, अलिकति खान दिन्न कि भनेर हामी भन्दैनौँ भने उनीहरूले कसरी सुन्ने त? अस्ति नै मलाई एकदम मन पर्यो, उहाँ बा हुनुहुन्छ पछाडि बस्नु भएको छ। हामी सुरजीको घरमा गएको बेलामा उहाँ बिरामी भएको 3 पटक सुरजी जानुभयो अरे घरमा। म तपाईँको लागि प्रार्थना गर्दिनँ, तपाईँ निको हुन सक्नुहुन्छ। उहाँ यति गाह्रो अरे क्या, पानी पनि खान नसक्ने, खाना पनि नखान सक्ने, धेरै गाह्रो। उहाँले भनेअनुसार त पुस कट्थेन होला, म त पुसमै माथि जानेवाला थिएँ भन्दै हुन्थ्यो अस्ति उहाँले चाहिँ, होइन, पुसमा जानुहुन्थ्यो अरे क्या माथि उहाँ चाहिँ। तर पनि सुरजजी 3 चोटि जानुभएछ क्या, बा म तपाईँको लागि प्रार्थना गरिदिउँ तपाईँलाई निको हुन्छ भन्दाखेरि गर्न दिनु भएन अरे कि उहाँले। कति नै आएर ए पैसा पाउने होला अहिले भने जस्तो सोच्नु भयो होला क्या त्यति बेला। किनभने आत्मिक आँखा नखुल्दासम्म हरेक मान्छे त्यस्तै सोच्छ क्या। म पनि सोच्थेँ पहिला, मलाई एकदमै रिस उठ्थ्यो क्रिस्चियन देख्यो भने, मन्दिर सिद्धाउँछन् भनेर त्यस्तो रिस उठ्थ्यो त्यत्तिकै क्या, त्यति सानो उमेरमा। उहाँले नि गर्न दिनु भएन। जब उहाँको अब एकदमै गाह्रो अवस्था आयो नि, अब त माथि जाने बेला बेला हुन थाल्यो। अब माथि जानुभन्दा एकचोटि उसलाई बोलाएर प्रार्थना गरी माग्नु पऱ्यो भन्ने भएछ। जब उहाँलाई एकदमै अब लास्ट स्टेजमा पुगिसकेपछि क्या, 9 महिनासम्म यो हात नचलेको अरे, अस्ति उहाँले गवाई दिनुभयो, यो 9 महिनासम्म हात नचलेको। त्यसपछि सुरजीलाई बोलाउनु भएछ, उहाँले प्रार्थना गरिदिनु भएछ। प्रार्थना गरेको 2 घन्टामा चट, आमेन। 2 घन्टामा 9 महिना नचलेको हात पनि चट, चट भनेको निको भयो है, फेरि चट भने चट निको भयो, उहाँको हात पनि निको भयो, खाना खान थाल्नुभयो। यी यहाँ आउनुभएछ, बा उठिदिनुहोस् त, जोरले ताली बजाउने परमेश्वरलाई उहाँको चङ्गाइको लागि। उहाँले अस्ति बस्नु भयो, धेरै धन्यवाद। अस्ति उहाँले हाँसो लगाउँदै हुनुहुन्थ्यो, म त पुस कट्ने थिइनँ भन्दै हुनुहुन्थ्यो उहाँले, कट्ने थिइनँ भनेको माथि जान्थ्यो भन्न खोज्नुभएको। तर परमेश्वरले चाहिँ के गर्नुभयो, उहाँलाई निको पार्नुभयो। आमेन। यदि सुरजी न ए के मतलब सुरुको चोटि अझ पनि याद छ मलाई, सुरजीहरू त्यस्तै समस्या हुँदा सुरुको पटक हामी उहाँको घरमा उहाँले बोलाएर गएको थियौँ क्या, सुरजीको घरमा म र पास्टर बा गएको थियौँ। त्यति बेला उहाँ बा आउनुभएको थियो, तर त्यति बेला चिनेको थिइनँ को आउनुभयो को आउनुभयो। ए उहाँले बढी कुरा गर्नुहुन्थ्यो त्यहाँ राजनीतिको, उहाँ राजनीतिमा इन्ट्रेस्टेड हुनुहुन्छ, राजनीतिक कुरा गर्दै हुनुहुन्थ्यो। त्यति बेला सुरजजी सरोजजीहरूलाई पनि रिस उठेको रहेछ कि अहिले किन आउनु परेको थियो उहाँ, हामी यहाँ बिचरा यस्तो समस्या प्रार्थना गर्न मान्छे बोलाइरहेको छौँ, बिचमा आएर डिस्टर्ब गर्ने भन्ने भएर रहेछ क्या उहाँलाई। अनि उहाँले चाहिँ सुरुको इसारा गरेर हामी भित्र जाउँ भन्नुभयो, हामी भित्र गएर प्रार्थना गऱ्यौँ है त्यो दिनमा। तर तपाईँलाई थाहा छ है, त्यस्तो डिस्टर्ब गर्ने खासै उहाँ मान्ने मान्छे त होइन अरे क्या, परमेश्वरलाई एकदमै प्रेम गर्ने त होइन अरे, त्यस्तो घृणा गर्नु चाहिँ भो भन्दिनँ, जेसुकै होस् भनेको भए आज उहाँ यहाँ हुनुहुन्थेन, आज यहाँ उहाँ हुनुहुन्थेन। हामीले चाहिँ हामी जहाँ जान्छौँ नि, म पहिला एउटा तालिममा गएको थिएँ क्या, यस्तै दिनको निम्ति भन्ने थियो क्या, एस्तरको बारेमा पढेर थियो। हामी जहाँ छौँ नि, कोही मान्छे मजुरीमा जान्छ होला, कोही स्कुलमा जान्छ होला, कोही अब कहीँ जान्छ होला होइन, जहाँ जान्छौँ नि हामी काम गर्न, जुन ठाउँमा छौँ नि हामी, त्यहाँ अरू कुरा नगरेर परमेश्वरको बारेमा एकचोटि भयो भने कुरा चाहिँ गर्नुहोस् है, कुरा चाहिँ गर्नुहोस्। यदि हामीले कुरा गरेनौँ भने, यदि हामीले प्रार्थनाको लागि सोधेनौँ भने, बरु गाली गरोस् के मतलब भयो त नि, thank you भनेर निस्किने, के गर्नु के छ त, त्योभन्दा बढी त केही सकिन्न। तर एकचोटि चाहिँ सोध्नुहोस्, किनभने यदि हामी जाति जाति र सभाको बिचमा परमेश्वरको नाउँलाई सुनाउँदैनौँ भने धिक्कार के हामीलाई, काम छैन। यदि त्यो दिनमा सुरजजी नगइदिएको भए उहाँ बाँच्नुहुन्थेन। आमेन। आज उहाँ संसारमा मात्रै बाँच्नु भएन क्या, संसारमा भनेको उहाँ रोगबाट मात्रै छुटकारा पाउनु भएन, उहाँ पुसबाट उता कट्नुहुन्थ्यो, त्यति नकटेको मात्रै होइन क्या, उहाँ चाहिँ अनन्तको स्वर्गमा उहाँको नाम लेखियो। आमेन। जीवनको पुस्तकमा नाम लेखियो। त्यो भएर हामी मानिसहरूको बिचमा के गर्दैछौँ, चर्चमा आएर आधा घन्टा त जसले पनि आराधना गर्न सक्छ, कसले सक्दैन। झन् अगाडि गिटार बजाउन पायो भने त झन् धेरै आराधना 1 घन्टै गरिदिन्छु मैले, झन् बजाउन आएको भए त, हो कि नै? मजा आउँछ नि, कस्तो सबैले हेरेर आउँछन्, झ्याइँ झ्याइँ बजायो हेर, त्यो गर्न त्यसको खासै इनाम छैन। मन्जिलले यहाँबाट बजाएको भन्दा सुरजीले उसलाई बचाएकोमा ठुलो इनाम छ। आमेन। हो कि नै? ठुलो इनाम छ। फेरि मैले मन्जिल तिमीले गलत गरेर भने होइन है, उसले आफ्नो ठाउँमा गरिरहेछन्, उसले कति धेरै मान्छेलाई बचाइरहेछन् आफ्नो ठाउँमा, त्यो भनेको होइन, मैले इक्जाम्पल बुझाउन खोजेको क्या। कतिजना मान्छे चाहिँ म अगाडि गएर आराधना गर्न पाएन भने निराश भएर आउँछ नि, अगाडि आउनुभन्दा त्यसरी ठाउँ ठाउँमा परमेश्वर नाम प्रचार गरेर बचाउनु नै ठुलो आराधना हो भन्न खोजेको। आमेन। यहाँ अगाडि आएर बजाएर भन्दा ठाउँ ठाउँमा मान्छे बचाएकोमा इनाम छ क्या ठुलो। फेरि यहाँको पनि इनाम छ नि। अस्तिको घटना भनौँ होइन, अस्ति नै आराधना गर्दै गर्दाखेरि हाम्रो होल नाइट प्रेयरमा आराधना गर्दै थियौँ। त्यसपछि एकजना पुरा त्यहाँ नाचिराख्नु भयो थियो, अलिअलि अर्को अर्कै व्यवहार गर्थ्यो। पास्टर बुवा गएर यस्तो हात राख्यो, उहाँ पास्टरलाई थाहा भयो उसलाई शैतान लाग्छ भनेर क्या। अस्ति भर्खरैको होल नाइटको प्रेयरको कुरा हो।
29 गते। उहाँ आउँदा कस्तो राम्रो साडी लगाएर, हामी त चिसो हुन्छ भनेर पुरा लुगा सुगा गमक्क परेर हुन्छ नि, म त चिसोमा आउनु थालेँ भने त धेरै लुगा लगाएर आउँछु चिसो हुन्छ भनेर। उहाँ चाहिँ पुरा साडी साडी लगाएर अलिक पातलो टक्क मिलेको कोट सर्ट सूर्य के होला हुन्छ लाउनु भएको थियो, स्वेटर जस्तो लाउनु भएको थियो, कस्तो राम्रो देखिनु भएको थियो है हेर्दाखेरि। मजाले फोनमा इयरफोन कानमा हालेर गफ सप पनि गरिराख्नु थियो। जब आराधना हुन थाल्यो नि उहाँ नाच्न थाल्नुभयो क्या। अनि पास्टरबालाई त्यो फिल भयो त्यहाँ केही न केही गडबड छ भनेर। अनि पास्टरबाले हातमा टाउकोमा हात राख्नुभयो, उहाँ त ड्याङ्गै ढल्नुभयो कि यसमा, यो यस्तो सिमेन्टमा ड्वाङ्गै ढल्नुभयो क्या। त्यसपछि हामीले प्रार्थना गर्न थाल्यौँ। यति धेरै बमिट गर्नुभयो उहाँले है, यति धेरै प्लास्टिक त 4-5 वटा लाग्यो होला, यति धेरै बमिट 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 गरेर लास्टमा छ्वाङ्गै भएर अगाडि आएर बसेर जानुभयो। यो इक्जाम्पल किन भनेको भन्दा यहाँ आराधना सुरु भइसकेको थियो क्या, मन्जिलहरूले बजाउन सुरु गर्यो अनि हामी सबैले परमेश्वर धन्यवाद दिन सुरु गऱ्यौँ। जहाँ आराधना हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ, जहाँ उपस्थिति हुन्छ त्यहाँ के हुन्छ, बन्धनहरू तोडिन्छ। आमेन। बन्धनहरू तोडिन्छ। आमेन। त्यो दिनमा चाहिँ उहाँ निको हुनुभयो। उहाँ चाहिँ बिरामी छु, म छुटकारा पाउन चाहन्छु भनेर आएको पनि होइन, होल नाइट रहेछ, हामी होल नाइटमा जानु पऱ्यो भनेर आएको, तर उहाँलाई थाहै थिएन उहाँ शैतानको कब्जामा हुनुहुँदो रहेछ क्या। त्यो भएर आराधना गर्नु ठुलो कुरा हो। आमेन भनेको फेरि पछि, त्यो भएर मैले तिमीलाई मिलाइदिएको है पछिबाट। भन्न खोजेको आराधना गर्नु धेरै ठुलो कुरा हो, तर आराधनाको साथसाथै हामी जहाँ जस्तो व्यवहार गर्छौँ नि, परमेश्वरको बारेमा हरेकलाई छुटकारा दिन्छौँ नि, त्यो के हो त भन्दाखेरि त्यो झन् ठुलो आराधना हो। किनभने मान्छे बाँच्यो नि त। आमेन। मान्छे बाँच्यो नि त। यदि मान्छे नै नबाँच्यो भने धन सम्पत्ति रुपियाँ पैसा के गर्नु, लास्टमा मर्दाखेरि त केही लाग्दैन। अस्ति मेरो आन्टी बित्नुभयो, 8.5 लाख दियो अरे। आन्टी बितेको लागि दिएको हो नि त, उसरी भन्यो भने त उहाँको शरीर गएको कारण दिएको, तर उहाँले 1 रुपियाँ लग्नु भयो त लग्नु भएन नि त, त्यो अरूले युज गर्लान्, आफ्नो भाइ मेरो भाइ बहिनीले युज गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर सम्पत्ति रुपियाँ धन सबैभन्दा ठुलो कुरा के हो त, आत्मा जित्नु सबभन्दा ठुलो कुरा हो। अब उहाँ बा चाहिँ स्वर्गमा भोलि सुरजजीसँगै हुँदाखेरि कति खुसी लाग्छ, उहाँलाई पनि खुसी लाग्छ। ए तिन तिनचोटि आयो, एकचोटि आयो इन्कार गर्यो, त्यसो जान्न भने पनि त हुन्थ्यो नि त, तिन तिनचोटि आउनुभयो उहाँ। ओहो, उहाँ सधैँ उहाँप्रति धन्यवादी हुनुहुन्छ अनि इनाम चाहिँ उहाँले पनि पाउनुहुन्छ। आमेन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। त्यो भएर हामी जाति जाति र मानिसहरूको बिचमा परमेश्वरको बारेमा भन्न नभुलौँ क्या, आफ्नो बारेमा। अस्ति नै मैले मन्जिललाई भन्दै थिएँ, मन्जिल कस्तो बिराम भएको मान्छे हो नि, स्कुल जान नसकेर धेरै गाह्रो भएर चर्च गएको होइन, तर उसको मैले गवाई उसको मुखबाट सुनेको होइन क्या, मैले उसको गवाई चाहिँ एलिसा पास्टर आमाबाट सुनेको। अनि मैले उसलाई अस्ति भनेँ क्या, तिम्रो त्यस्तो खतरा गवाई रहेछ, किन नभनेको त नि? उसले नभने भने त अरूले थाहै पाउन नि, ऊ त्यत्तिकै आएर रहेछ सुखै सुख गिटार बजाउँदै आयो भने ऊ बिचरा कस्तो गाह्रो भएर आएको है। अनि मैले उसलाई भनेँ क्या अस्ति नै, तिमीले किन नभनेको भन्दाखेरि ऊ हाँस्यो, अब पछि मौका नपाएको होला, पछि सायद वचन प्रचार गर्दै गर्दा कहिलेकाहीँ अब सुनाउने कुरामा भन्छन् होला। त्यो भएको भएर सुसमाचार परमेश्वरको बारेमा त्यो भनेको के हो, परमेश्वर धेरै धन्यवाद, म बिरामी थिएँ, म निको भएँ, परमेश्वर धेरै महिमा भएको होस् भन्यो भने त्यहाँ के हुन्छ, आराधना त्यही हो क्या, परमेश्वरलाई महिमा भएको छ। आमेन। आराधना त्यही हो। आमेन। अर्को छ परमेश्वरका सन्तानको बीच र पवित्र मण्डलीमा। परमेश्वरका सन्तान, आज जो हामीले आराधना गऱ्यौँ नि, यो चाहिँ हाम्रो बिचमा हामी के हौँ त, परमेश्वरका सन्तान हौँ। यो पवित्र स्थान परमेश्वरको भवनमा आराधना भयो, यो चाहिँ यो छुट्टै आराधना हो, यो चाहिँ मन्जिलहरूले गरे अनि हामी सबैले गऱ्यौँ। मैले अघि पनि भने, हाम्रो नजरमा चाहिँ आराधनाको वर्सिप लिडर, ड्रम बजाउने, गिटार बजाउने, गाउने भनेर हाम्रो नजरबाट हेर्छौँ, तर परमेश्वरको नजरबाट हामीले यो माइक लाउनुको, उनीहरू अगाडि आउनुको कारण के हो त भन्दा सबैलाई सजिलो होस् भनेर। अहिले उनीहरूले नगाउनु त ल 1 2 3 सँगै गाउँ त अहिले कति बेसुरा हुन्छ, कोही कहाँ दगुर्छन् कोही कहाँ दगुर्छन्, हो त्यो नदगुरुन् भन्नको लागि यो बनाएको क्या नियम वास्तवै भन्ने भने। तर धेरैजनाको सोच के छ भने यिनीहरू त बिचरा, यिनीहरूले त परमेश्वर चुनेको रहेछ, आराधना गरेर हामीलाई केही छैन, पछाडि बसेको छ घर गएको छ, त्यति सोच हुन्छ धेरैको के। मैले सुनेको छु, मलाई बजाउनै आउनु कस्तो गाउन मन लाग्छ मलाई, तर के गर्नु गाउनै आउन्न बजाउनै आउन्न भन्ने सोच हुन्छ। हाम्रो यो माइक, गिटार, यो साउन्ड सिस्टम राख्नुको कारण चाहिँ हामीले सुनौँ र सही ढङ्गमा उनीहरू सँगसँगै गाउन सकौँ, बेसुरा नहौँ भन्नको लागि हो क्या। परमेश्वर त के माइकमा सुन्ने हो र परमेश्वर? अहिले मैले माइकमा बोलिरहेको छु, यसको मतलब परमेश्वरलाई सुनाउनलाई हो? यहाँको मानिसहरूलाई सहज होस्, यो क्यामेरामा जाओस् भन्नको लागि हो उसरी भन्ने हो भने। परमेश्वर त तपाईँ भित्रबाट परमेश्वर धन्यवाद भनेर मनभित्र सोच्नुहुन्छ नि, त्यो पनि सुन्नुहुन्छ। कतिपटक चाहिँ अहिले पछि फेरि हामी आराधना कसरी गर्ने हेर्नेछौँ, आराधनामा त्यो कुरा आउँछ। एकछिन जोरले ताली बजाउँ परमेश्वरलाई पहिला एकदमै धन्यवाद दिउँ। अनि अघिको आराधना त्यही हो, पवित्र स्थानमा मण्डलीभित्र परमेश्वरका सन्तानहरू, परमेश्वरका जनहरूको बिचमा गरेको आराधना जो हामी सबैले गऱ्यौँ।
आमेन। सबैले गर्यौँ। म त मन्जिललाई फलो गरिरहेको हुन्छु, तर म मजाले गाइरहेको हुन्छु, ठुल्ठुलो स्वरले गाइरहेको हुन्छु। सायद मन्जिलको कानमा आउँछ होला, किन म नजिकै हुन्छु है, आइरहेको हुन्छ क्या, बरु सपनाको आवाज आइरहेको हुन्न माइकमा भयो भने। किनभने मैले सोध्छु म आराधक हो, परमेश्वरले मेरो आराधना सुनिराख्नु भएको छ, यहाँ एक एकजनाको आराधना सुनिराख्नु भएको छ भन्ने सोच हुनुपर्छ आराधनामा हुँदाखेरि क्या। आराधना त अगाडि उनीहरूले गाइरहेछन्, हामी ताली बजाउने, एकछिन भित्र बाहिर गरौँ, उनीहरूले गरेकोबाट महिमा भइरहेछ होइन, हो उनीहरूकोबाट महिमा भइरहेछ, उनीहरूले इनाम पाउँछ त्यसको। तर हामीले गरेको आराधनाबाट हामीले पाउनु परेन इनाम? पाउनु पऱ्यो कि परेन? पर्यो। परमेश्वरलाई महिमा। अब छ आराधना गर्दा आउने बाधाहरू। फेरि यहाँ मण्डलीमा पुलपिटमा गर्ने आराधना मात्रै होइन है, अरू ठाउँमा वचन प्रचार गर्ने, परमेश्वरको बारेमा सुनाउने, परमेश्वरको बारेमा गुणगान गाउने, परमेश्वरको बारेमा सही कुराहरू मात्रै बोल्ने, सही कुरा मात्रै सोच्ने, सही कुरा मात्रै हेर्ने हुन्छ नि, त्यति बेला बाधा आउँछ क्या। तर हामीले हरेक बाधालाई हटाउनुपर्छ। आमेन। हरेक कुराको लागि। अहिले म अगाडि आएर बोल्दैछु, म परमेश्वरमा बहुमूल्य छु, सुन्नेहरू होइन। अझ बाइबलमा त अझ धेरै परमेश्वरको वचन प्रचार गर्ने मात्र होइन, वचन सुन्ने मात्र होइन, वचन प्रचार गर्ने सुन्ने भन्दा पनि पालन गर्नेलाई परमेश्वरले माया गर्नुहुन्छ। आमेन। परमेश्वरको वचनलाई पालन गर्नेलाई, तपाईँले यो वचन सुन्नुभयो नि, यो पालन गर्नुभयो भने परमेश्वर त्यसपछि बल्ल खुसी हुनुहुन्छ क्या। सुन्ने सुन्ने उडाउने भयो भने खासै मन पराउनु उहाँले। सुन्न त जो पनि सुन्छ नि, हम तो जानते हैं, पर जानते हैं तो क्या हुआ, मानते हैं भन्नु पर्यो। आमेन। हामी जान्ने मात्र होइन, हामी मान्ने हुनुपर्छ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आराधनामा गर्नलाई आउने बाधाहरू एक नम्बरमा छ पाप। हेराइबाट गरिने पाप, बोलाइबाट गरिने पाप, सुनाइबाट गरिने पाप, सोचाइबाट गरिने पाप, हाम्रो व्यवहारको एक एक क्रियाकलापबाट हुने पाप, यो आराधनामा आराधना गर्नको लागि रोक्ने पापहरू हो क्या। तपाईँ थाहा छ, जब हामीले आफ्नो मनपर्दो जीवन परमेश्वरको जस्तो जीवन जिइरहेको छैन भने हाम्रो भित्र बोल्छ हृदयमा, के उफ्रिरह, तैँले अस्ति त्यो गल्ती गरे होइन, चुप लाएर बस भन्ने आवाज आउँछ। रियलमा हो के, मान्छे सेलाउँछ यदि ऊ साँचो परमेश्वर आवाज सुन्नेवाला छ भने। अनि शैतानले पनि फेरि दोष दिन्छ क्या त्यति बेला, तैँले गल्ती गरे होइन त्यो, खुब हालेलुया हालेलुया भन्छ, तैँले त त्यहाँ गल्ती गरेको होइन भन्ने भन्छ। अनि त्यति बेला के हुन्छ, बिस्तारै आराधना गर्नदेखि परमेश्वरदेखि टाढा टाढा हुन्छ क्या त्यो मान्छे। अनि एक नम्बरमा के छ त भन्दा पाप। भजन सङ्ग्रह 66:18 पढिदिनुहोस् कसैले, अनि यशैया 59:2 पढिदिनुहोस् कसैले, ठुलो स्वरले, जसको ठुलो स्वर त्यसैले पढिदिनु। भजन सङ्ग्रह 66, 66:18, 18।
यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन।
हेर्नु त, सुन्नुहुने थिएन, सुन्नुहुने थिएन भने त्यो सुन्नुहुने थिएन। यदि पापले चाहिँ आराधनालाई रोकिदिन्छ क्या, बार लगाइदिन्छ यस्तो माथि यस्तो प्रार्थना। हामी एउटा भजन गाउँछौँ नि, स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ भन्छौँ नि होइन। स्तुति आराधना जब माथि जाँदै गर्छ नि, हाम्रो पापले ठ्याक्कै बार लगाइदिन्छ क्या, त्यो रोकिदिन्छ, पर्खाल बनिदिन्छ, माथि जानै दिन्न। जब स्तुति आराधना माथि जान्छ नि, बल्ल आशिष लिएर तल आउँछ क्या। तर स्तुति आराधना माथि जानुभन्दा पहिला पाप छ भने त्यो पापलाई हामीले काट्नुपर्छ। हामी अब पाप गरेँ, म खत्तम भएँ, म बिग्रेँ, अब म केही गर्न सक्दिनँ, धिक्कार मेरो जिन्दगी भन्ने होइन। पश्चाताप गर्ने, जसरी उडन्ते पुत्र फर्केर आए, फर्किने एकदम इजी छ। पुरानो नियममा मारिदिनुहुन्थ्यो, जब पाप गर्थ्यो नि त्यहीँको त्यही ठाउँको ठाउँ मर्थ्यो। तर अहिले अनुग्रह छ, त्यो भएको भएर फर्किने, तर फेरि त्यही पापमा नबस्ने। अनुग्रह छ नि, मर्न त मर्दैन नि होइन, तर हाम्रो आशिष त रोकिन्छ नि त, फेरि आराधना माथि जाँदैन नि त, आशिष रोकिन्छ। त्यो भएको भएर हामीले पाप भनेको आराधना गर्न रोक्ने सबभन्दा मुख्य कारक तत्त्व हो पाप। अनि अर्को कुरा छ, क्षमा पाएको भएर पनि आफूलाई दोषी देख्ने क्या। यसै 59:2 पढ्न भनेको थियो, बिर्सेछु, पढिदिनु त कसैले।
तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन।
हेर्नु त, जब हामी आराधना गर्छौँ नि, चाहे तलबाट जति धेरै आराधना गरे पनि, जति धेरै चिच्याए तापनि यदि हाम्रो पापको कारणले ब्लक गरेका छ भने उहाँले हाम्रो सुन्नुहुन्न, न उहाँको हामी मुहार देख्न सक्छौँ, न उहाँले हामीलाई आशिष दिन सक्नुहुन्छ। किनभने उहाँको कारणले होइन, तर हाम्रै कारणले हामीले ब्लक गरिदिएको छ क्या आशिषहरू। अनि अर्को कुरा छ, त्यति बेला पाप त ल कुनै दिन पाप होला, मान्छे हो, दाउद त चिप्ल्यो होइन, हामी मानिस सबैजना चिप्लिन्छौँ। चिप्ल्यो भने सकभर हामी नचिप्लिने एकदमै कोसिस, प्रार्थना, भक्ति, आराधना गरिरहने, तर कहिलेकाहीँ कोही चिप्ल्यो भने एउटा कुरा के सोच, म चिप्लेँ अब खत्तम भएँ, अब म मऱ्यो होइन क्या, फेरि फर्किने परमेश्वरतिर। उडन्ते पुत्रलाई क्षमा दिएको जस्तै उहाँले क्षमा त दिनुहुन्छ। तर एउटा कुरा के हुन्छ भने परमेश्वर जब तपाईँले क्षमा माग्नुभयो नि त्यति बेला परमेश्वर क्षमा दिइराख्नुहुन्छ। अनि अर्को बाधा के हुन्छ भने आफैले सोच्ने क्या फेरि, जस्तै क्षमा पायो त्यो मान्छेले, तर आफ्नो दिमागमा चाहिँ आराधना गर्दाखेरि मैले यो गल्ती गरेँ प्रभु, मैले यो गल्ती गरेँ प्रभु भने त्यो कुरा आफूले सोच्ने क्या। परमेश्वरले के भन्नुहुन्छ, म तिमीहरूका पापहरूलाई चाहिँ हिउँ जस्ता सेता पारिदिनेछु, म तिमीहरूको फेरि गल्ती सम्झिने छैन, पाप सम्झिने छैन भन्नुभएको हुन्छ। तर मान्छेले चाहिँ सम्झिरहेको हुन्छ फेरि, मैले त्यो दिनमा त्यो गरेँ, यो दिनमा यो गरेँ भनेर सम्झिरहेको हुन्छ। जब हामीले त्यो सम्झिन्छौँ नि, तपाईँलाई थाहा छ परमेश्वर येशू प्रभुको क्रुसको बलिदान सम्झिन भन्दा पनि आफ्नो पापलाई प्रशंसा गरेर आउँछ क्या उसले, मैले यो दिनमा यो गरेँ यो गरेँ भने महिमा आराधना त्यसको गरेर आउँछ। त्यो भएर हामीले चाहिँ केही गल्ती गऱ्यौँ भने क्षमा माग्यो, क्षमा दिनुभयो, एकदमै परमेश्वर धन्यवाद छ। अब त्यो गल्ती सम्झिने होइन क्या, येशूलाई सम्झिने। आमेन। जब हामी येशूलाई सम्झिन्छौँ उहाँको नजिक जान सक्छौँ। जब गल्ती सम्झिन्छौँ झन् झन् पछाडि भाग्न थाल्छौँ क्या हामी। त्यो भएको भएर उहाँको आराधना रोक्नको लागि पाप हो, र पापको साथसाथ क्षमा पाइसके पनि आफैले आफूलाई दोषी देख्नु पनि एउटा अर्को रुकावट हो, बाधा हो। त्यो भएको भएर हामीले क्षमा पाइसके, म त क्षमा पाएको मानिस हो, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, शैतान त दूर भइजा, शैतान त दूर भइजा, त मेरो बिचमा आउन सक्दैनस्, तैँले मलाई बाधा ल्याउन सक्दैनस्, म चाहिँ विजेताभन्दा बढ्ता हुँ, म परमेश्वरको आराधना गर्छु। म जब उहाँमा आराधना गर्छु, जब उहाँको नजिक नजिक जान्छु, तब मेरो लागि ढोकाहरू खुल्नेछ भनेर जब हामी विश्वास गर्छौँ नि, तब दिमागमा आउँदैन प्रभु मैले यो गरेँ ऊ गरेँ भनेर। जब त्यो हामीले सोचिरहन्छौँ नि, मैले अघि पनि भने, हामी परमेश्वरको येशू प्रभुको महिमा त होइन, तर पापको आराधना गरेर आउँछौँ। तर चाहिँ हामी जे कुरालाई बढी मान्यता दिन्छौँ नि त्यसैको आराधना हो क्या। जे कुरालाई बढी हामी सोच्छौँ, गर्छौँ, भन्छौँ नि, इन्डाइरेक्टली बुझ्नुहोस् त्यसले त्यसैको आराधना गरिरहेछ। सिधै नभने तापनि उसले त्यसैको आराधना गरेको हो क्या। त्यो भएको भएर हामीले यदि कसैले पापमा चिप्लिसकेको भए तापनि यदि क्षमा मागिसक्नु भएको छ भने, माग्नु भएको छ भने माग्नुहोस्, यदि मागिसक्नु भएको छ भने बुझ्नुहोस् तपाईँले क्षमा पाउनुभयो, अब आराधनामा अगाडि बढ्नुहोस्। येशूलाई सम्झिनुहोस् न कि पापलाई। आमेन। येशूलाई सम्झिनुहोस् न कि पापलाई। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि हामी जति येशूलाई हेर्छौँ नि उहाँको नजिक जान्छौँ, उहाँको नजिक जान्छौँ। येशूलाई महिमा भएको होस्। एउटा छ पाप, अर्को छ पापलाई सोचिराख्नु, दोषी देख्नु आफूलाई, अर्को छ सांसारिक कुराहरू। सांसारिक कुरा क्या के भयो त नि, बाइबलमा भन्छ एउटै हलमा ननार्यो भन्छ होइन। हो, सुखमा दुःखमा हामी एकदमै सहायता गर्नुहुन्छ। अहिले मेरो आमालाई त्यहाँ यति धेरै हेप्दा पनि मेरो आमा त्यहीँ हुनुहुन्छ। यसको मतलब अब संसारिक भएको होइन क्या, त्यहाँ के भएको त परमेश्वरको प्रेम बोकेर बसेको हो त्यहाँ। संसारी बाहिर भन्छ एउटै हलमा ननार्यो, के भयो त नि, एकछिन झुट बोलिदिउँ त, उसले बोलेछ उसको मन राख्नलाई बोलिदिउँ न त, के भयो त नि, एक दिन यो गरिदिउँ न त भनेर हामी जब अरूलाई हेर्न थाल्छौँ नि डर लाग्छ नि हामीलाई। एक दिन त हो नि चर्च नगए के हुन्छ त नि, एक दिन त हो नि भन्छौँ नि, त्यो संसारी चालमा चल्यो क्या मान्छे, संसारी चालमा चल्यो। आज एक दिन, भोलि एक दिन, पर्सि एक दिन गर्दा गर्दै आफैले विचार गर्नुहोस्, एक महिनापछि तपाईँलाई चर्च आउन मन लाग्दैन। त्यस्तै गरेर संसारी चालमा चल्नुहुन्छ नि, एक दिन त हो नि, ए दुई दिन त हो नि भन्नुहुन्छ भने 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन हेर्नुहोस्, ठिक ठिकै होला। एक महिनासम्म त्यो कामलाई त्यही कन्टिन्यू त्यही गर्नुहोस् होइन, कन्टिन्यू त्यो गर्नुहोस्। एक महिनापछि तपाईँ त्यही चाल तपाईँलाई मन पर्न थालिहाल्छ, केही होइन भन्ने इजी लाग्छ त्यो कुरा गर्नलाई, एकदमै सरल लाग्छ। साँच्ची भनेको क्या, म स्कुलमा पढाउँथेँ, म फेरि गाउनमा मलाई मनपर्छ, म गाउँथेँ। अब त्यहाँ उनीहरू क्लासमा चाहिँ म विद्यार्थीहरूको सामान्य गीत गाउनु पऱ्यो भने म क्रिस्चियन गीत गाउँथेँ, म्याडमहरूलाई गाउनु पऱ्यो भने उहाँले मलाई गीत गाउन पठाउनुहुन्थ्यो, म संसारको गीत गाउँथेँ क्या।
प्रायः जस्तो मलाई अहिले संसारिक गीत आउँदैन त्यति साह्रो, सुन्दै सुन्दिनँ नि त, किनभने म संसारिक भन्दा पनि अहिले म टोटल्ली त्यो माहौलमा छु नि त, त्यहाँ गीतै सुन्न पाइँदैन त्यस्तो। मलाई त्यति बेला केही लाग्थेन यो गीत गाए के भयो त नि भने। अहिले मलाई जस्तै यस्ता मर्ने गीतहरू अहिले त आउन्न क्या, मैले गाउन खोजेको नआएको अहिले। अनि मर्ने गीतहरू, भत्किने गीतहरू, निराशाका गीतहरू सुन्यो भने पनि मलाई राम्रो लाग्दैन क्या अहिले, साँच्चीकै क्या। अस्ति नै एकजना पास्टरले भन्दाखेरि मैले त्यहाँनिर कटअप गरेको है, को को थियो त्यति बेला, सफलताहरू पनि थियो। मैले पास्टर भाइ यस्तो यस्तो छ नि है भनेर भनिदिएको क्या मैले त्यति बेला। अहिले मन पर्दैन, म त्यो माहौलमा छु नि त। पहिला पहिला त म मरे फलानु हलानु यस्तो निराशामा म त ओ हो यताउता गीतहरू केही लाग्थेन मलाई, इजी लाग्थ्यो त्यो गीत, किनभने त्यो गीत गाउँदा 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 त्यो गीत गाउँदा केही हुन्न होला, यो घोषणाको शक्ति, बोलीको शक्ति, सोचको शक्ति केही हुन्न होला जस्तो लाग्थ्यो क्या, किन केही हुन्नै होला जस्तो लाग्थ्यो। त्यस्तै गरेर यदि हामी सांसारिक रीतिमा चल्छौँ भने एक दुई दिन हामीलाई गाह्रो हुन्छ, त्यसपछि केही हुन्न होला भन्ने हुन्छ। चोरी गर्दा पनि केही हुन्न होला, झुट बोल्दा पनि केही हुन्न होला, एक दिन त हो नि अर्का श्रीमतीलाई हेर्दा पनि केही हुन्न होला, एक दिन त हो नि सोच्दा पनि केही हुन्न होला भनेर सोच्छौँ क्या हामीले। तर त्यो कुराले चाहिँ हामीलाई के गरेर आउँछ, परमेश्वरदेखि टाढा टाढा हामीले देखिरहन्न क्या, टाढा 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 कति टाढा पुर्याएर आउँछ। पछि त्यो ग्यापलाई भर्नको लागि कति धेरै समय लाग्छ। त्यो भएको भएर हामी सांसारिक रीतिमा नचलाउँ क्या। मैले भन्न खोजेको हामी संसारमा यदि हुन्छौँ भने एक दिन, दुई दिन, तिन दिन गर्दा गर्दै उता ढल्किन्छौँ, तर चर्चमा जानै पर्छ हामीले, किनभने एक दिन भयो भने परमेश्वर दिनै पर्छ भन्न थाल्यो भने एक दिन, दुई दिन, तिन दिन गर्दा गर्दा अझ हामी बढ्छौँ क्या अगाडि। दिन के अरे बढ्दै बढ्दै जाउँ भन्छ नि, भजन छ नि, बढ्दै बढ्दै जाउँ पछि नहटाउँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। हामी बढ्दै बढ्दै जानुपर्छ। एक दिन घर बस्यो, दुई दिन घर बस्यो, तिन दिन घर बस्यो, चार दिन घर बस्यो, पाँच दिन घर बस्यो भने 5 दिनमा त धेरै असर पार्छ भने बिचरा यो लकडाउनले धेरै असर पार्यो। अब हामीले जितेर निस्किनुपर्छ। आमेन। जितेर निस्किनु। त्यही भएर परमेश्वरको आराधना गर्न रोक्ने एउटा अर्को भनेको सांसारिकपन। अनि अर्को कुरा के छ भने कतिजना व्यक्तिहरू शनिबारको दिनमा पिकनिक सिकनिक पनि जान्छन् क्या। पिकनिक जान झ्याउ पनि लाग्दैन फेरि उनी। अनि फेरि तपाईँहरू किन आउनु भएन भनेर सोध्यो भने त्यहाँ यस्तो यस्तो थियो हाम्रो, यस्तो यस्तो थियो, फेरि चित्त दुखाउँछन्, अब पैसा पनि तिरिसकेको हुन्छ या ऊ भनेर आउँछन् क्या, समूहको यताउताको कारणले गर्दा। त्यो के हो थाहा छ? मान्छेलाई खुसी बनाउनु खोजे क्या उनीहरूले। ल मानिदियो, उनीहरूको मनै थिएन तर पनि गए ल है। तर उनीहरूले परमेश्वरलाई भन्दा मान्छेलाई पहिला राखे क्या, पहिलो आराधना उनीहरूको मानिस भयो। तर आज धेरै जस्तो मान्छे संसारको मान्छेले के गरेर आउँछ, परमेश्वरको आराधना भन्दा पनि मान्छेको आराधना गरेर आउँछ, मान्छेलाई खुसी पारेर आउँछ। त्यसले के भन्छ, यसले के भन्छ, फलानुले के भन्छ, हलानुले के भन्छ, जसले जेसुकै भनोस् हामी परमेश्वरको महिमा गर्न थाकिनुहुन्न। आमेन। उहाँको आराधना गर्न रोकिनुहुन्न। आमेन। उहाँको नजिक आउनको लागि केही कुराले रोक्छ भने त्यसलाई हामीले हटाउनै पर्छ। आमेन। हटाउनै पर्छ। यदि हामीले हटाउन सकेन भने हामीलाई उसले हटाइदिन्छ। कहाँबाट? स्वर्गबाट। कतातिर? नर्कतिर फेरि। त्यही भएर आफू हट्ने कि उसलाई हटाउने आफैले निर्णय गर्नुपर्ने कुरा हो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि अर्को कुरा छ परमेश्वरप्रति गलत धारणा र धर्म कर्म र परम्पराले गर्दा पनि मान्छेहरू परमेश्वरको आराधना गर्नदेखि रोकिरहेको हुन्छ। गलत धारणा र धर्म कर्म अनि परम्परा। परम्परा भनेको थाहा छ तपाईँलाई? गलत धारणा र परम्परा परमेश्वरप्रतिको। एउटा भनेको परमेश्वर भस्म गर्ने आगो मात्रै भनेर सोचिरहेको हुन्छन्, परमेश्वर यति धेरै प्रेम गर्नुहुन्छ, उहाँको अगापे प्रेम देख्दैनन्। अनि अर्को कुरा थाहा तपाईँलाई? परम्परा, धर्म कर्म। कसैले केही गल्ती गर्यो सबै कुरा नङ्ग्याइदिने क्या उसलाई। गल्ती गर्यो तपाईँले, अनुशासनमा बस्नुहोस् है तपाईँ, अब 6 महिनासम्म पुलपिटमा नआउने, भेटी नदिने, प्रभुभोज पनि नखाने भनिदिन्छन् क्या सिधै मान्छेको अगाडि। झन् उसलाई आराधना गर्नुहोस् तपाईँ, अब जे भयो भयो बित्यो, विगत बितिसक्यो, ठिकै छ, तपाईँ चिप्लिनु भयो, मान्छे चिप्लिन्छ त चिप्ल्यो ल, अब फेरि नचिप्लिनुहोस्, आउनुहोस् परमेश्वरको झन् नजिक आउनुहोस् भनेर ल आराधना गर्नुहोस् भन्दैनन् कि यो नगर्ने त्यो नगर्ने, ठ्याक्कै 6 महिना नभए 1 वर्ष भनेर भनिदिन्छन्। अब बिचरा 4-5 दिन चर्च नआएको मान्छेलाई त गाह्रो भएर आउँछ भने अब 6 महिना 1 वर्षसम्म सबै कुरा अनुशासनमा राखिदिन्छ मान्छेलाई। अनि अनुशासनमा राखेर के गर्छ थाहा छ? उसलाई गिल्टी फिल हुन्छ भित्रबाट, मैले गल्ती गरेँ, सबै मान्छेले मलाई के सोचिरह होला, हेत्तेरिका अब चर्च आउनु न बरु म अर्कै चर्चमा जान्छु भन्ने सोच्छ कतिपटक। अनि कतिपटक चाहिँ त्यसले यदि त्यो बलियो छ, त्यसले जित्छ भने अरूको चर्चमा गएर पनि बाँचिरहेको हुन्छ। कतिपटक चाहिँ ए सबै यस्तै त हो नि, मैले गल्ती गरेँ, सबैले थाहा भयो, लाज भयो अब मेरो भन्छ। अनि एक दिन, दुई दिन, तीन दिन गर्दा गर्दै परमेश्वरको आराधनाबाट चुक्छ। जब परमेश्वरको उपस्थितिबाट जान्छ नि, अनि शैतानले मौका पाउँछ, अनि त्यसपछि के गराउँछ गराउँछ भन्नै सकेन। यो भनेको धर्म कर्म हो क्या। बाइबलमा भन्छ, बाइबलमा अनुशासन राख, ए प्रभुभोज नदेऊ, खतरा न्यायाधीश कसैलाई खटाउनु भएन। बाइबलमा भन्छ कसैले गल्ती गर्यो भने उसलाई गएर भन भन्छ। जस्तै मानव इक्जाम्पल गरेर मन्जिलले गल्ती गर्यो, मन्जिललाई मैले सम्झाउने हो, मन्जिल तिमी गलत बाटोमा छौ, नगर है, परमेश्वरले यो मन पराउनुहुन्न, नगर, तिमी फर्क भन्ने हो क्या एकान्तमा। त्यसपछि पनि ऊ मानेन, आफ्नै तरिकामा हिँडिरहेछ। त्यसपछि फेरि सम्झाउने उसलाई, त्यसपछि मानेन भने एक दुईजना अरू मान्छे लगेर सम्झाउने, त्यसपछि मानेन भने उसलाई छोडिदिने हो क्या, आफ्नो हालतमा छोडिदिने हो। अब खतरा यहाँको नेता हो, राजा म हुँ, तिमी अनुशासन बस भोलिदेखि भन्यो भने त यहाँ अहिले यहाँ सबैलाई चेक गर्नुपर्छ। हरेक एक परमेश्वरको अगाडि उम्बिन खडा हुनको योग्य छैन, सिद्ध छैन। तर हामी त उहाँको अनुग्रहलाई पक्रेर दिनदिनै हामी उहाँको आराधक बन्दै हामी सिद्ध बन्ने कोसिस गर्दै अगाडि बढ्ने हो क्या। यसको त फेरि कमजोर छौँ भने हामी कमजोर छौँ, जे गर्दा हुन्छ नसोच्नु है। फेरि अघि नै भने मैले, पापले आशिषलाई रोकिदिन्छ, आराधना माथि जान पाउँदैन। यदि आशिष पाउन चाहनुहुन्न भने आफ्नो इच्छामा चल्नुहोस्, तर धर्मकर्म देखाएर, धेरै धर्मकर्म देखाएर पनि मान्छेलाई ब्याकस्लाइड हुने बाटो नदेखाउनुहोस् क्या। किनभने हामी कोही पनि न्यायाधीश छैनौँ यो संसारमा। आमेन। कोही पनि छैनौँ। भन्न खोजेको धर्म कर्म र गलत सोचले गर्दा पनि परमेश्वरको आराधना गर्नुदेखि मान्छे चुकिरहेको हुन्छ। अर्को कुरा छ घमण्ड र अभिमान। घमण्ड र अभिमानको कारणले पनि, जस्तै मानव कहिलेकाहीँ वचन बोलिरहन्छ, मैले आज यति धेरै, आज धेरै बोलिरहेको छु, धेरै बोलिरहन्छु, बोल्दै गर्दाखेरि कतिले गरिरहन्छ क्या त्यही कुराहरू। मैले कसैको बारेमा थाहा छैन है, परमेश्वर जान्नुहुन्छ। यहाँ कसैको बारेमा कसले के गर्छ मलाई थाहा छैन, तर कहिलेकाहीँ बोल्दाखेरि कसैलाई चोट परिरहन्छ क्या, त्यो आफैलाई भने जस्तो फिल भइरहन्छ। अनि त्यो मान्छेले के सोच्छ थाहा छ, कसरी मलाई घोजेर मलाई यहाँ आउनु न, अब चर्चै आउन जा भन्ने सोचिरहन्छ उसले त्यत्तिकै क्या आफै आफै। घमण्ड हो त्यो भनेको, त्यत्तिकै आफू ऊ पल्टेको, त्यो अगमवक्ता पल्टेको, यसले मलाई भने भनेर। अनि त्यो घमण्ड र अहमको कारणले चर्च जान्न त्यो मान्छे। अनि त्यसपछि अरू चर्च जाउँला, पछि यस्तो गरौँला उस्तो गरौँला भन्ने सोच्छ, तर त्यो पनि गर्न सक्दैन। शैतानले त मौका त घमण्ड जहाँ गऱ्यो त्यहीँ छोपिसक्यो क्या उसलाई। त्यसपछि ऊ त्यत्तिकै ब्याकस्लाइड हुन्छ, ऊ जहाँ पुग्नु पर्ने नि पुग्नै सक्दैन क्या, ऊ पुग्नु पर्ने ठाउँमा पुग्नै सक्दैन। घमण्डको कारणले पनि आराधना गर्नदेखि रोक्छ मान्छेलाई। त्यो भएर घमण्ड हामीले त्याग्न आवश्यक छ। हामी कोही पनि होइन। अघि नै एउटा गीत यस्तो दामी भजन थियो नि, घमण्ड गर्ने ठाउँ नै छैन क्या, घमण्ड गर्ने ठाउँ नै छैन। कोही पनि यहाँ पवित्र र सिद्ध भएर हामी यहाँ छैनौँ। हामी हरेक ठाउँमा आफ्नो ठाउँमा कमजोर भएको कारणले परमेश्वर आउनु पर्यो, येशू प्रभु आउनु पर्यो, मारिनु पर्यो, गाडिनु पर्यो, जीवित भई उठ्नु पर्यो। आमेन। अब म छोटो छोटो जान्छु। अनि अर्को छ शैतानको कारणले पनि रुकावट आउँछ। जब तपाईँलाई चोट परिरहेको हुन्छ नि, जस्तै मानव कसैसँग झगडा भयो, कसैबाट तपाईँले चित्त दुख्यो, अनि तपाईँलाई चाहिँ त्यहाँ घिउ थपिदिन्छ क्या, तेरै कारण तँलाई भनेको, त्यसले तँलाई भनेको नजा, त्योसँग त सक्छस् भने बोल्दै नबोल, सकभर त चर्च नजा, चुप्प लाएर घर बसिराख, मनमा आउँछ क्या। तपाईँले विचार गर्नुभएको होला, कतिपल्ट चाहिँ हामीले आफ्नै तरिकाले उसलाई एनालाइसिस गरेर आउँछ नि त, त्यो मूल्याङ्कन गरिरहन्छ, तेरै कारणले त्यो मान्छेले भनेर त्यो घिउ थपिदिन्छ शैतानले। त्यति बेला दुष्ट सेना हटिजा भनेर हटाउन सक्नुपर्छ, होइन भने हामी आराधनादेखि हामीलाई रोकिदिन्छ, आराधना गर्नदेखि, परमेश्वरको महिमा गर्नदेखि, प्रशंसा गर्नदेखि, उहाँको नजिक जान रोकिदिन्छ शैतानले। त्यो भएको भएर हामीले चाहिँ जब हाम्रो दिमागमा नकारात्मक आउँछ, अरू कुरामा जान्दिनँ, एउटै कुरा के बुझ्नु, परमेश्वरको नजिक जानबाट तपाईँलाई कसैले रोक्छ भने सिधा बुझ्नु त्यो शैतान हो। सिधा बुझ्नुहोस् कि मान्छेलाई चलायो शैतानले, कि आफै चल्यो, कि भने मलाई चलाउन खोज्यो भन्ने सोच्नु। दिमागमा आयो भने मलाई चलाउन खोज्यो, जहाँ कमजोर हुन्छ त्यहीँ अट्याक हुन्छ क्या, कमजोर पोइन्टमा अट्याक हुन्छ। म कहिलेकाहीँ रेस्लिङ हेर्छु, मलाई रेस्लिङ मनपर्छ, अरू खासै हेर्दिनँ म केही पनि। रेस्लिङमा चाहिँ लडाइँ खेल्छन् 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 है, अनि कुनै ठाउँमा मजाले चोट लागेको छ भने त्यो अर्कोले चाहिँ त्यही ठाउँमा हानिरहन्छ क्या। जस्तै खुट्टामा मजाले चोट लाग्यो त्यसलाई भने जति बेला पनि आएर त्यही खुट्टामा हानेको हाने, त्यही खुट्टामा हानेको हानेको, किन थाहा छ त्यसको कमजोर पोइन्ट हो, त्यसलाई मजाले दुखायो भने पछि उठ्नै नसकोस् भन्नुको लागि क्या। त्यो भएको भएर तपाईँको कमजोर पोइन्टमा शैतानले हानेको हाने हानेको हाने गर्छ, अनि जहाँ तपाईँले हान्छ नि त्यही ठाउँलाई तपाईँले जित्नुहोस् क्या। आमेन, आमेन। जित्नुहोस्। तपाईँलाई जे गर्न धेरै मन लाग्छ त्यो गर्दै नगर्नुहोस्, तपाईँलाई जे गर्न मन लाग्दैन त्यो गर्नुहोस्। भनेको जे कुराले परमेश्वरको आराधना गर्नलाई अगाडि बढाउँछ त्यही गर्नुहोस्। आमेन। फेरि तपाईँलाई धेरै बाइबल पढ्न मन लाग्छ भने फेरि मैले फेरि बाइबल नपढ अरू गर्दा फेरि उल्टो हुन्छ नि त। कसै धेरै बाइबल पढ्न मन लाग्छ, जस्तै बुवालाई किताब पढेको पढै मन लाग्छ। अब यसको मतलब त्यो कटाउनुहोस् भन्न खोजेको होइन, जुन कुराले परमेश्वरको आराधना गर्नलाई रोक्छ नि त्यो कुरालाई कटौती गर्नुहोस्। आमेन। छोटो छोटो भन्छु म। अर्को छ आराधना र प्रशंसा कसरी गर्ने, यसलाई पनि मैले एकदम छोटो भन्छु। आराधना र प्रशंसा चाहिँ विभिन्न तरिकाले हुन्छ, विभिन्न तरिकाले। जस्तै कोही हात उठाउँछ, मुले भन्छ नि मन्जिलले, हात उठाउनुहोस्, तपाईँको हात उठाएर परमेश्वरलाई महिमा गर्नुहोस् भन्छ नि होइन। ठुलो स्वरले परमेश्वरलाई महिमा गर्ने, प्रशंसा गर्ने, आराधना गर्ने, ठुलो स्वरले भजन गाएर परमेश्वरको प्रशंसा गर्ने, हातहरू उठाएर प्रशंसा गर्ने, ताली बजाएर प्रशंसा गर्ने। तपाईँलाई थाहा छ हात उठाउनु भनेको के हो थाहा छ? ह्यान्ड्स अप गऱ्यो भने पुलिसले यस्तो गर्छ नि चोरले फिल्ममा, छिटो हात माथि गर्छ नि, त्यो भनेको के हो थाहा? समर्पण गरेको, मसँग केही पनि छैन, हात हतियार केही पनि छैन, लिनुहोस् मलाई, जता लिनुहुन्छ लिनुहोस् भनेको हो क्या त्यो। जब हामी आराधना गर्दा हात उठाएर पुरा मग्न हुन्छौँ नि, परमेश्वरलाई त्यही भनेको, प्रभु म त केही होइन, मलाई जता लिनुहुन्छ लिनुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँले नै चलाउनुहोस्, मैले तपाईँलाई पुरा आफूलाई तपाईँमा समर्पण गरेँ प्रभु भनेको एउटा सङ्केत हो क्या त्यो चाहिँ। त्यही भएर हात उठाउनुहोस्, हात उठाउनुहोस् भन्नुपर्छ अगाडिबाट मान्छेले। म त हात उठाएर आउँछु, सायद मलाई त कतिवटा याद आउँछ, मलाई देखेर मान्छेले भने कि भन्ने आउँछ, तर त्यो होइन। किन थाहा छ? आराधना गर्दा आफैलाई समर्पण गर्नुहोस् भनेको क्या, झन् धेरै डुब्छ क्या मान्छे, आँखा चिम्म गर्छ नि, झन् धेरै डुबेको हो क्या त्यो। हात उठाउने, परमेश्वरलाई समर्पण गर्ने एउटा, ताली बजाउने भन्छ नि, ताली बजाउने भन्छ नि हामी। अब अघि आराधनाको बिचमा एकदमै धेरै हामी जोरदार ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ भनिरहेको थिएँ होइन मान्छेले, अनि मैले पनि बिचमा भनिरहेको छु। त्यो भनेको के थाहा छ? जस्तै म यहाँ अगाडि आइरहेको थिएँ, मान्छेले के भन्यो, हामी ठुलो ताली बजाएर पास्ने आमालाई स्वागत गर्नेछ भने म त एउटा मान्छे हो नि, मलाई त ताली बजाएर स्वागत गर्छ, परमेश्वरलाई स्वागत गर्नु परेन? जोरले ताली बजाउनुहोस्, अहिले बजाउनुहोस्, परमेश्वरलाई धेरै महिमा भएको होस्, आमेन। अनि त्यति बेला मैले पनि ताली बजाएर एउटा विचार गर्नुभयो, मैले मलाई ताली बजाएको होइन त्यति बेला, तपाईँहरूले त मेरो लागि ताली बजाउनु भएको, किनभने उसले मलाई भनिरहेको थियो होइन, तर मैले पनि ताली बजाएर थिएँ, कसको लागि थाहा छ? परमेश्वरलाई, परमेश्वर तपाईँलाई धन्यवाद भनेर। हामीले कसैले राम्रो काम गरेर राम्रो गीत गायो भने लास्टमा गायो अथवा नाच्यो भने गरेर ताली बजाउँछ नि हामी होइन। मान्छेलाई क्या, मान्छेलाई त त्यस्तो आदर गर्छौँ हामी, त्यस्तो प्रशंसा गर्छौँ, परमेश्वरलाई चाहिएन। त्यो भएर हामी आराधना गर्दाखेरि अबदेखिको आराधनामा यस्तो हुन आवश्यक छ, हामी मग्न हुने, आफ्नो हातहरू सबै समर्पण गर्ने। पहिला मैले एउटा प्रार्थना थियो क्या, प्रभु म त एउटा कठपुतली मात्रै हुँ। मैले पहिला एउटा कठपुतली देखेको थिएँ क्या, यस्तो डोरी ट्याक ट्याक मान्छेले चलाउने कठपुतली, के भन्छ, कठपुतली त भन्छ है, कठपुतली के, यस्तो यस्तो गरेर डोरीहरू चलाउने, यस्तो यस्तो डान्स गर्ने खालको कठपुतली के। म पहिला मेरो प्रार्थना थियो, प्रभु म त एउटा कठपुतली हुँ, मलाई तपाईँले चलाउनुहोस्, मेरा डोरहरू तपाईँको हातमा छन् प्रभु, तपाईँले मलाई चलाउनुहोस्, मलाई जता लग्नु छ लग्नुहोस्, जे गर्नु छ गर्नुहोस्, म त कठपुतली हो भन्थेँ क्या। त्यस्तै गरेर हामी हातहरू उठाउँ, ताली बजाउँ, परमेश्वरलाई धन्यवाद दिउँ, परमेश्वरलाई महिमा गरौँ, आमेन। उहाँ मात्रै संसारमा महिमा र प्रशंसाका योग्य हुनुहुन्छ। अनि अलिअलि ताली चाहिँ हामीलाई पनि चाहिन्छ, किनभने प्रशंसा हो नि त, गर्छ नि त, अलिकति मक्खै हुन्छ नि त मान्छे होइन, प्रशंसा गरिदियो भने त्यो ठिक छ, केही छैन, त्यो गर्नु नराम्रो होइन। मान्छेलाई ताली बजाउनुहोस्, मान्छेको पनि प्रशंसा गर्नुहोस्, केही छैन, तर परमेश्वरभन्दा माथि नराख्नुहोस्। गर्नुहोस्, सबैलाई प्रशंसा गर्नुहोस्, माया गर्नुहोस्, आदर गर्नुहोस्, ताली बजाउनुहोस्, स्वागत गर्नुहोस्, धन्यवाद दिनुहोस्, तर परमेश्वरको स्थानमा र परमेश्वरभन्दा माथि नराख्नुहोस्, तर मान्छेलाई पनि गर्नुहोस्, आमेन। तर हामी परमेश्वरलाई आराधना गर्दा हातहरू उठाएर, ठुलो स्वर खोलेर, ताली बजाएर परमेश्वरलाई धन्यवाद दियौँ। अनि उठेर भन्छ नि, उठेर हामी उठ्छौँ नि आराधना गर्दा, ल अब हामी उठ्नेछौँ, त्यो त्यत्तिकै त्यो एउटा नियम बनाएको होइन क्या। त्यो भनेको के हो भने कोही एउटा सामान्य घरमा मान्छे आउँदा त हामी ओहो आउनुभएछ है भनेर जुरुको हामी सिटमा बसिरहेको छौँ भने उठ्छौँ, बस्नुहोस् न तपाईँ भन्छ, कति आदर गर्छौँ भने हामी परमेश्वरको लागि उठेको हो क्या, आदर गरेको हो। अब चाहिँ उठ्दाखेरि कस्तो झ्याउला छ मलाई भनेर चाहिँ नबस्नुहोस्। यदि अब गाह्रै हुन्छ, उठ्नै गाह्रो हुन्छ भने त ठिकै छ, त्यो आफ्नो ठाउँमा छ होइन। कहिलेकाहीँ परमेश्वर बुझ्नुहुन्छ, हृदय हेर्नुहुन्छ परमेश्वर। अब नसकी नसकी नउठ्नुहोस्, तर सक्नुहुन्छ भने उहाँलाई आदर गरेर उठ्नुहोस्। विवाह गर्दाखेरि ल अब दुलही आउँदै हुनुहुन्छ, हामी सबैजना उठ्नेछौँ, ताली बजाउँछ भने दुलहीलाई पनि आदर गरेर आउँछ। हामी परमेश्वरलाई किन नगर्ने? आमेन। परमेश्वरलाई धेरै धन्यवाद, परमेश्वरको महिमा भएको होस्। हामी उठेर, झुकेर, घुँडा टेकेर ताली बजाएर, तपाईँले कतिचोटि विचार गर्नुभएको छ कि छैन? पास्टर केशव चाहिँ यी यहाँनिर घुँडा टेक्नुहुन्छ कतिपल्ट। त्यो किन? आराधना गर्दै गर्दा जब उहाँ डुब्नुहुन्छ नि, उहाँ म त केही होइन प्रभु भनेर उहाँ घुँडा टेक्नुहुन्छ क्या यहाँनिर। त्यो नम्रताको चिन्ह हो। यसको मतलब मलाई अरू विश्वासीहरूले देखुन्, कस्तो ओहो कस्तो आज्ञाकारी रहेछ, ओहो कस्तो आत्मिक रहेछ भनेर देखाउनुको लागि होइन। उहाँ झुक्नुहुन्छ, घुँडा टेक्नुहुन्छ परमेश्वर अगाडि, यी यहाँनिरै।
हामी घुँडा टेकेर, झुकेर, ठुलो आवाज निकालेर, ताली बजाएर यो आराधना गर्नुपर्छ। यो भनेको मण्डलीको आराधना है। फेरि बाहिर गएर घुँडा टेकेर त्यो भनेको होइन है। फेरि रोडमा अघिको त्यो आराधना थियो नि, त्यो र योमा फरक छ। मैले मण्डलीको कुरा ल्याउँदैछु। मण्डलीभित्र फेरि रोडमा गएर पुरा झुकेर लम्पसार नपर्नु, फेरि त्यहाँ मान्छेले के के सोच्ला। यो चाहिँ मण्डलीभित्रको हामी झुकेर पुरा भनेको तन मन धन पुरै क्या उहाँमा। आमेन। मैले अहिले सर्टकट सर्टकट भन्दैछु है। अब अर्को कुरा छ, उफ्राउँदै, गाउँदै, नाच्दै, बाजा बजाउँदै, यो त हामीले देखिरहेछौँ। बाजा बजाउँदै, पुरा खैजडी बजाउँदै, गिटार बजाउँदै, मादल बजाउँदै, ऊ के भन्छ ड्रम बजाउँदै, यो त आफ्नो तरिका छ, हामीले देखिरहेछौँ, यो भन्नु पर्दैन, म भन्दिनँ पनि। अनि अर्को कुरा, कहिलेकाहीँ हामी रुन्छौँ पनि, रुनु नराम्रो होइन है, रुन्छौँ पनि परमेश्वरलाई दुःख सम्झेर, प्रभु मलाई त्यस्तो दुःख भयो भनेर होइन, फेरि प्रभु तपाईँ कति महान, मलाई कस्तो त्यो दिनुभयो, कति प्रेम गर्नुभयो, मलाई यहाँबाट छुटाउनु भयो, मलाई बचाउनु भयो भनेर रुने हो। फेरि त्यसले मलाई यस्तो मन दुखायो प्रभु, त्यसलाई ठिक्कै पार्नुहोस् भनेर होइन है, फेरि त्यो होइन। फेरि कहिलेकाहीँ रुनु पनि नराम्रो होइन, तर रुनु भनेको परमेश्वरको प्रेमलाई सम्झेर, उहाँको अनुग्रहलाई सम्झेर, उहाँको कृपालाई सम्झेर, उहाँको त्याग र बलिदानलाई सम्झेर रुने हो। म कतिचोटि धेरैचोटि भावुक हुन्छु, पास्टर केशव पनि रुनुहुन्छ, भावुक हुन्छु। के को लागि थाहा छ? परमेश्वरले मलाई गर्नुभएको प्रेम, उहाँले दिनुभएको आशिष, उहाँले गर्नुभएको कृपा र अनुग्रहको लागि उहाँलाई म धन्यवाद दिन्छु। आमेन। मान्छेलाई सम्झेर त्यसले मलाई यो गर्यो, यो गर्यो, यो गर्यो, त्यसलाई ठिक पार्नुहोस् प्रभु भन्नुहुन्न कहिले पनि। हामी चाहिँ कहिले पनि प्रार्थना गर्दाखेरि एउटा कुरा नबुझ्नु है, धोका नखानु। हाम्रो परमेश्वरले कसैको पनि कुबलो गर्नुहुन्न हो, उहाँ हाम्रो पक्षमा लड्नुहुन्छ, तर हामी चुप लाएर बस्यो भने बल्ल लड्नुहुन्छ। अब यो त भयो हाम्रो शरीरबाट मनबाट गरेको आराधना। अर्को आराधना भनेको बेस्ट कुरा भनेको आज्ञा पालन दिएर, आज्ञा पालन गरेर उहाँको जीवन उहाँले सोचेको जस्तै जीवन जिएर। अब्राहमलाई हेरौँ, यहाँ म सर्टकटमा भन्छु, अब अन्तिममा पुगिसकेँ। अब्राहमलाई बाबा बाबा 99 वर्ष हुँदासम्म उसको बच्चा भएको थिएन क्या। 99, म भर्खर 30 वर्ष हुन लाग्छु, 99 वर्ष पुग्दासम्म बच्चा भएको थिएन। त्यति पर्खाइमा पर्ख्यो, अनि एउटा बच्चा पायो क्या उसले, एउटा छोरा। छोरा पाएको केही समय चाहिँ परमेश्वरले भन्नुभयो त्यो छोरा मेरो लागि बलि दे भन्नुभयो। बलि भनेको यहाँ जस्तै हामी अर्पण गर्छौँ नि, अब अर्को हप्ता उहाँको छोरीहरूको अर्पण हुँदैछ। अर्पण भनेको प्रभु यो मैले तपाईँको हातमा राखेँ भनेर उहाँलाई अर्पण गर्ने हो, तर लिने चाहिँ उहाँकै घरमा हो क्या फर्काएर। तर त्यस्तो खालको बलि थिएन क्या, मार्नुपर्ने क्या, काट्नुपर्ने। कति गाह्रो भयो होला भन्नु त। तर पनि ऊ आज्ञा मानेर गयो, न श्रीमतीलाई भन्यो, न रुनु धुनु केही गरेन, ऊ भनेको मानेर गयो, आज्ञा पालन गयो, आज्ञा पालन गर्न गयो क्या। तर उसलाई एउटा विश्वास के थियो भने मेरो परमेश्वरले चाहिँ मेरो छोरालाई लिनुहुन्न, केही न केही छ, उहाँ जुटाउने यहोवा यिरे केही न केही जुटाउनुहुन्छ भन्ने विश्वास थियो। अनि विश्वास भएको कारणले ऊ आज्ञा पालन गर्यो। आज्ञा पालन थाहा छ तपाईँलाई, मुखले आज्ञा पालन हुँदैन, उसले दियो के, सन्तानै दिइदियो। आज मान्छेहरूलाई 100 रुपियाँ दिन कस्तो गाह्रो हुन्छ, छुट्टा गर्छन् त्यसको पनि। आज्ञा पालन भनेको त्यो हो क्या, भइ भइ त जसले पनि दिन सक्छ, या 10-12वटा छोरा भइदिए पनि दिन गाह्रो हुन्छ, तर एउटा छोरा दिन धेरै गाह्रो हुन्थ्यो, तर पनि उसले दियो। हो, त्यस्तो अवस्थामा दिनुलाई चाहिँ आज्ञा पालन, साँचो आज्ञा पालन भन्छ। आमेन। साँचो आज्ञा पालन भन्छ। तर पनि दे भनेको ठाउँमा चाहिँ रोकिएन भने त्यो हो क्या साँचो आज्ञा पालन। भएर त जसले पनि दिन्छ, मसँग 20 छ भने 10 दिन सक्छु म तपाईँलाई, तर मसँग केही पनि छैन, त्यही 10 मात्रै छ, त्यही 10मा पनि मलाई परमेश्वरले दे भन्नुभयो भने त्यो दिन चाहिँ धेरै गाह्रो हुन्छ। फेरि अहिले एउटा कुरा पास्टर केशव जहाँ हुनुहुन्छ नि, एउटा कुरा परमेश्वरको आवाज सुनेर दे भनेको ठाउँमा दिएको कारणले नै छ क्या उहाँ फेरि। अनि यहाँ अब्राहमले पुत्र दियो, तपाईँलाई थाहा छ उसले पुत्र त दियो, तर त्यत्तिकै रहेन तल है। अब म तल आएँ, अन्तिमतिर आएँ, साँचो आराधनामा आएँ है। जब मानिसले मैले माथि भनेका कुराहरू सबै गर्छ नि, जब यदि गर्न सकिरहेको छैन भने पनि यदि गर्ने प्रयास गर्छ भने परमेश्वरले आशिष दिनुहुन्छ, दिनुहुन्छ, दिनुहुन्छ। आमेन। दिनुहुन्छ, दिनुहुन्छ, दिनुहुन्छ। आमेन। दिनुहुन्छ, दिनुहुन्छ, दिनुहुन्छ। मैले 3 चोटि भने किनभने उहाँले दिनु नै हुन्छ, उहाँ झुट बोल्नुहुन्न। आमेन। जब पावल र सिलासले झ्यालखानामा त्यस्तो दुःखको बेलामा, हामीलाई पढ्न पो सजिलो लाग्छ, मैले प्रेरितको पुस्तक पास्टर केशव जेलमा गएपछि बल्ल बुझेँ। त्योभन्दा पहिला मैले पनि कहानी जस्तो पढ्थेँ, यहाँ गएछन्, पिटाइ खाएछन्, यता गएछन्, झ्यालखानामा गएछन्, उता गएछन्, मरेछन् जस्तो लाग्थ्यो।
तर जब पास्टर केशव आचार्य जेलमा जानुभयो नि, त्यति बेला मैले त्यो प्रेरितको पुस्तक मलाई पढ्नको लागि परमेश्वरले भन्नुभयो। म पढ्न चाहिँ भजन सङ्ग्रह लागिरहेको थिएँ क्या, तर प्रेरित पढ्न जब भन्नुभयो, जब मैले प्रेरितको पुस्तक पढ्न थालेँ नि, त्यो ठाउँमा आफूलाई देख्न थालेँ, त्यो ठाउँमा पास्टर केशवलाई देख्न थालेँ। घटना पनि फेरि कस्तो कस्तो मिल्न लाग्यो। राति 9 बजे पास्टर केशवलाई कास्कीबाट डोल्पा लगेको, पावललाई रातिको 9 बजे एउटा झ्यालखानाबाट अर्को झ्यालखानामा सिफ्ट गरेको। त्यति बेला मैले त्यो बुझ्ने मौका पाएँ क्या। त्यति बेला यति धेरै पावललाई पिटेको थियो, कोर्राए त्यो कति भनाइ अघि भर्खर मैले भनिसकेँ। त्यस्तो बेला पनि उनी आराधना गर्न सके, तब बल्ल साङ्ला भाँचियो र भूकम्प आयो। आमेन। हामीहरू यदि दुःखको बेलामा प्रशंसा गर्न सक्दैनौँ, यो भनेअनुसार गर्न सक्दैनौँ भने आउँदैन। तपाईँ 20 वर्ष क्रिस्चियन हुनुहोस्, 30 वर्ष क्रिस्चियन हुनुहोस्, चाहे क्रिस्चियनै भएर मर्नुहोस्, त्यस्तै मर्नुहुन्छ। यति हो, भोजन चाहिँ दिनदिनको भोजन चाहिँ जुट्छ, खाना चाहिँ पाउनुहुन्छ, भोको चाहिँ कोही मर्दैन। यो रियल कुरा हो, मर्दै मर्दैन, खाना चाहिँ पाउनुहुन्छ, तर जिन्दगी ल्याङ ल्याङमा बित्छ। तर हामी साँचो आराधक भयो भने, प्रशंसा गऱ्यौँ भने, साँच्चीकै उहाँको भने चाहिँ यो गऱ्यौँ भने हाम्रो जीवन त्यत्तिकै बित्नु असम्भव, त्यत्तिकै बित्नु असम्भव। आमेन। फेरि भन्छु, त्यत्तिकै बित्नु असम्भव। पावलहरूको र सिलासको साङ्ला भाँचिए चाहिँ हाम्रो जीवनका हरेक समस्याका साङ्ला भाँचिन्छन्। आमेन। ऋणको साङ्ला, रोगको साङ्ला, दुःखको साङ्ला, गरिबीको साङ्ला, अभावको साङ्ला, सबै साङ्ला भाँचिन्छन्। तर एउटा साङ्ला भाँचिन्न है फेरि, खेदो र सतावटको। यो चाहिँ सहनै पर्छ। बाइबलमा भन्छ सहनै पर्छ भनेछ। यो चाहिँ फेरि हटाइदिनुहोस् प्रभु, मलाई कस्तो गाली गर्छन् चाहिँ नभन्नु होला, गाली गर्छन् बरु डिलिट गरिदिनुहोस् पास्टर बाबा जस्तै। कति कुराहरू मैले डिलिट गर्छु नि, फोटो हाल्नै पाउन्न। जस्तै मेरो र पास्टर बाबाको अरू केही नलेखेको भए पनि पास्टर बाबा मेरो फोटो हाल्यो नि गाली गरेर आउँछन्, बरु डिलिट गरिदिए आनन्दै। त्यो सहन चाहिँ तयार हुनुहोस्, तर अरू चाहिँ अरूमा कम्प्रोमाइज नगर्नुहोस्। यदि तपाईँ साँचो आराधक बन्नुभयो, यो अनुसारको जीवन जिउनुभयो भने जीवन चाहिँ परिवर्तन हुन्छै हुन्छ। आमेन। अनि जब आज्ञाकारी भएर हामी दिन्छौँ नि, त्यो पनि एउटा आराधनाको स्रोत हो। प्रभु धन्यवाद, लिनुहोस् धन अर्पण छ, लिनुहोस् धन भन्ने भन्ने, चढाउँछ लिनुहोस् धन भनेर भजन गाउने होइन। दिने बेला चाहिँ 5 रुपियाँ कहाँनिर छ भने खोज्न थाल्यो भने त्यो झुट बोले। गीत चाहिँ माथि लिनुहोस् तन भनेको तन हो, पुरै शरीर लिनुहोस्, मन पनि लिनुहोस्, मेरो धन पनि लिनुहोस् भनेर आराधना गर्ने बेला चाहिँ अनि व्यवहारले चाहिँ तल हातबाट दिन र आज्ञाकारी हुँदैन भने त्यो गीत गाएको झुटो बोलेको क्या। जब अब्राहमले आज्ञा पालन गरे भने चाहिँ गरे, काट्नै लागेको थिए। तपाईँले त्यो कहानी हेर्नुहुन्छ भने, त्यो पछाडि गएर हेर्नुहुन्छ, त्यो पढ्नुहुन्छ भने उत्पत्तिमा छोरालाई राखेर काठमा राखेर कति गाह्रो छ क्या। त्यो सायद पढ्यो भने मात्रै हामी बुझ्छौँ होला, अझ पनि त्यति म बुझ्दिनँ होला, म यति धेरै फिल गर्दाखेरि पनि सायद त्यो बुझ्दिनँ होला। जब आफ्नो बच्चालाई पुरा राखेर हतियार उठाएर काट्नै लाग्दाखेरि रोक रोक भनेको हो क्या परमेश्वरले। त मैले बुझेँ त मलाई धेरै प्रेम गर्दो रहेछस्, तैँले आफूले एकदमै माया गरेर राखेको एउटा छोरालाई पनि मेरो लागि रोकिनस्, त मेरो आज्ञा धेरै पालन गर्छ, मैले बुझेँ, भयो त पास भइस् भन्नुभयो क्या। काट्न दिनु भएन, तर काट्नै लागिसक्यो त, एकछिन नरोके त घाँटी त छ्याट्टै जान्थ्यो नि त। त्यो हो क्या साँचो आराधना र साँचो आज्ञाकारिता भनेको। भएर जसले पनि दिन सक्छ, मुखले आराधना जसले पनि गर्न सक्छ, मुखले त कति गरिदिन्छु कति गरिदिन्छु जन्म, तर व्यवहारले गर्न धेरै गाह्रो छ। अनि जब हामी व्यवहारले आराधना गर्छौँ नि तब बल्ल आशिष आउँछ। जब अब्राहमले त्यो एकजना पुत्रलाई, एउटै पुत्र, त्यो पनि बुढेसकालमा जन्मेको पुत्रलाई जब रोकेन नि, त्यसपछि बल्ल आशिष आयो। तारा, आकाशका तारा जति सन्तान। अहिले हामी गाउँछौँ नि अब्राहमका सन्तान हामी, अहिले हामी पनि अब्राहमका सन्तान भयौँ। यदि उनले लोभ गरेर आज्ञा पालन नगरेर डराएर एउटै छोरो त बल्ल बल्ल पाइएको छ, यही छोरो पनि म दिएँ भने पछि के गर्नु भन्ने नसोचेको भए आज हामी अब्राहमका सन्तान हुन पाउँथेनौँ। त्यो भएर हामी यदि आशिष चाहन्छौँ भने हामी साँचो आराधक बनौँ, साँचो आराधक बनौँ, साँचो आराधक बनौँ। आमेन। हाम्रो बोलीले, हाम्रो हेराइले, हाम्रो सोचाइले, हाम्रो गराइले, हाम्रो हरेक कुराले हामी आराधना गरौँ, अनि बल्ल हाम्रो जीवनमा आशिष आउँछ। आमेन।